म्यानेजमेन्टको यो सेकेन्ड पेपरमाथि, फर्स्ट पेपरको सेकेन्ड हाफ र सेकेन्ड पेपरमाथि चाहिँ फोकस भएर डिस्कसन गरिराखेका छौँ विगत केही समयदेखि। हामी यसमा जेनरल म्यानेजमेन्टको पार्टबाट स्टार्ट गरेको छौँ। हिजोको क्लासमा हामीले म्यानेजमेन्टको बेसिक कन्सेप्टको रूपमा डिफ्रेन्ट अप्रोच अफ म्यानेजमेन्टको बारेमा डिस्कसन गऱ्यौँ र केही क्वेसनहरूमा पनि छलफल गरेको थियौँ। र हामीले छलफल गर्दा गर्दै थोरै टच गरेर level of management, different level of management चाहिँ हामीले त्यति धेरै डिस्कसन गर्न भ्याएका थिएनौँ। हुन त यो लेभल अफ म्यानेजमेन्ट पछि हामी स्ट्राटेजिक म्यानेजमेन्टको डिस्कसन गर्दाखेरि पनि त्यहाँ ओभरल्याप हुन्छ, त्यसैले त्यसलाई त्यो टपिक्सलाई स्केप गरेरै अगाडि गए पनि केही फरक अहिले पर्दैन, किनकि हामी स्ट्राटेजिक म्यानेजमेन्टको क्लास फेरि यस्तै गरेर यो जेनरल म्यानेजमेन्टको जस्तै यसपछि चाहिँ लगत्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट अनि स्ट्राटेजिक म्यानेजमेन्ट गर्छौँ। त्यसमा यो अर्गनाइजेसन लेभल चाहिँ यो स्ट्राटेजिक लेभल, ट्याक्टिकल लेभल र अपरेटिङ लेभल गरेर फेरि हामी त्यहाँ पनि कुराहरू त गर्छौँ, होइन। त्यस्तै यो अब तपाईँ हामी सबैलाई थाहा छ, यो पिरामिडिकल सेपमा अर्गनाइजेसनमा तिनवटा लेभलहरू बनाइएको हुन्छ। तिनवटा लेभलहरू चाहिँ छन् प्र्याक्टिसमा, हाम्रो अर्गनाइजेसन स्ट्रक्चर प्र्याक्टिसमा। र त्यसमध्ये टप लेभल, मिडिल लेभल र बटम लेभल, होइन। बटम लेभल भनेको फङ्सनल अथवा अपरेसनल लेभल अफ म्यानेजमेन्ट हो। टप लेभल भनेको स्ट्राटेजिक लेभल हो, कर्पोरेट लेभल हो। र मिडिल लेभल भनेको चाहिँ यो एज अ ब्रिजिङ लेभल हो, होइन। यो चाहिँ ट्याक्टिकल टाइपको हुन्छ र यो सब्जेक्ट अफ बिजनेससँग रिलेटेड, how to execute भन्ने विषयसँग सम्बन्धित चाहिँ यो मिडिल लेभलले काम गरिराखेको हुन्छ। अब थोरै त्यो लेभल अफ म्यानेजमेन्टको कुरा गर्दै गरौँ, किनकि केही साथीहरू अझै जोडिँदै पनि हुनुहुन्छ। त्यसपछि चाहिँ हामी आजको टपिक फङ्सन अफ म्यानेजमेन्ट, आज हामी अलि लामो यात्रा चाहिँ तय गर्नुपर्नेछ, किनकि म आज सकभर फङ्सन अफ म्यानेजमेन्टको पार्टमा तपाईँहरूसँग सबै डिस्कसन सकाएर केही क्वेसन एन्सरको पार्टलाई पनि जोड्ने कोसिस गर्नेछु। र पढ्न बहुत धेरै बाँकी छ, हुन त समय पनि छ, तर साथीहरूले चाहिँ यो समयलाई प्रशस्त समय छ भन्ने नसोचेर पढ्ने कुरा चाहिँ स्पिड चाहिँ बढाउनु होला। अहिले पछिल्लो समयमा आएका सूचना अनुसार चाहिँ एकुरेट टाइममा इक्जाम हुन सक्ने सम्भावना बढी भएका कुराहरू आइरहेछन् र सेवा आयोगको काम गराएको स्पिड हेर्दाखेरि पनि यो पटक पहिलाको जस्तो लिङ्गरिङ हुँदैन जस्तो लाग्छ। र तपाईँहरूभन्दा पछाडि पनि अर्को विज्ञापन हुने भन्ने तयारी भएको कुरा पनि बाहिर आइरहेको हुँदा यो विज्ञापनको इक्जाम चाहिँ टाइमली हुने सम्भावना बढी छ। हुन त देशको समसामयिक परिस्थितिले केही अप्ठ्यारो पार्ला त आफ्नो ठाउँमा छ, तर त्यतातिर नलागिकन, त्यो कुरा दिमागमा नल्याइकन साथीहरूले चाहिँ इक्जाम इन टाइममै हुन्छ भन्ने सोचेर पढ्ने काम चाहिँ गर्नुहोला। सो त्यसैले हामी स्पिडलाई चाहिँ अलिक कभरेज चाहिँ अलिक बढायौँ भने जति धेरै कुरा पढ्न सक्यो, जति धेरै कुरा समेट्यो, अनि त्यसमा तपाईँहरूले आफूले आफ्नो तरिकाले पढ्ने र आफ्नो तरिकाले तयारी गर्ने काम त गरि नै हाल्नुहुन्छ। हाम्रो अहिलेको यो क्लासको मेन मोटिभ भनेको चाहिँ के हो भने कतिपय हिडन सेक्टरहरू तपाईँहरूको बिचमा ल्याइदिने र यो कुरा पनि पढ्नुपर्ने रहेछ है भनेर तपाईँहरूलाई त्यो फ्ल्यासब्याकमा लैजाने, ट्रिक गर्ने भनौँ न, तपाईँहरूलाई जिस्क्याउने कुरा मात्रै हो। सो धेरै कुरा, धेरै मेहनत चाहिँ साथीहरूले गर्नुहुनेछ भन्ने अपेक्षासहित अब म डिफ्रेन्ट लेभल अफ म्यानेजमेन्टको कुरा गर्छु। यो लेभल अफ म्यानेजमेन्टमा अप्ठ्यारो कुरा केही पनि छैन, तर कहिलेकाहीँ क्वेसन चाहिँ केही टेक्निकल टर्म्सहरूसँग जोडेर आउने हुँदाखेरि चाहिँ त्यो टर्म्सले अप्ठ्यारो पार्ने कन्डिसन चाहिँ बन्छ। सो हामी कस्ता खालका टेक्निकल टर्म्सहरू हुन्छन् भन्ने कुरामा चाहिँ अलिकति यो टपिक्समा हेर्छौँ। अब यसमा म तपाईँहरूलाई टप लेभलमा को हो, सिइओ हुन्छ कि को हुन्छ, यताउता यो कुरा गरिराख्नु परेन, होइन। यो विशेष गरी स्ट्राटेजिक टाइपको हुन्छ, टप लेभलमा हुन्छ, नम्बरको हिसाबले चाहिँ थोरै हुन्छन्, होइन। टप लेभल म्यानेजमेन्टमा इन्भल्भ हुने इम्प्लोइहरूको सङ्ख्या चाहिँ कम हुन्छ कम्पेरिटिभली, किनकि हामी त्यो पिरामिडको सेपबाट पनि बुझ्न सक्छौँ। त्यो सेप पनि के छ त भन्दाखेरि यसरी गएको सेप छ र यो टप लेभल भनेको थोरै तर पावरफुल डिसिजन गर्ने लेभल हो। अनि दोस्रोमा चाहिँ tactical level, strategic business unit पनि भन्छौँ हामी, होइन। यसले चाहिँ कुनै पनि यो लेभलले डेभलप गरेका, डिजाइन गरेका कुराहरूलाई how to execute अथवा अर्गनाइजेसनको एक्जिस्टेन्सको रूपमा आफूलाई इस्टाब्लिस गरेको हुन्छन् भने यो लोवर लेभल अथवा फर्स्ट लाइन हो, अपरेसनल अथवा फङ्सनल लेभल भनेर हामी यसलाई बुझ्छौँ है, बटम लेभललाई। यो लेभलले चाहिँ डे टु डे एक्टिभिटीहरू कसरी एक्जिक्युट गर्ने भन्ने कुरामा फोकस गर्छ, रुटिन एक्टिभिटिजहरूमा इन्भल्भ हुन्छ र मिडिल लेभललाई अथवा स्ट्राटेजिक बिजनेस युनिट लेभललाई, ट्याक्टिकल युनिटलाई चाहिँ आफ्नो कामको फिडब्याकहरू गर्ने काम चाहिँ यसले गर्छ। यसरी हेर्दाखेरि माथिबाट जहिले पनि अथोरिटी तल आइराखेको हुन्छ है, अथोरिटीको कुराहरू आएको हुन्छ भने यहाँबाट चाहिँ के गएको हुन्छ त रेस्पोन्सिबिलिटीको कुरा हुन्छ र इफेक्टिभ कम्युनिकेसन चाहिँ हुनुपर्छ अर्गनाइजेसन स्ट्रक्चरभित्र भन्ने कुरा हामी अन्य अर्गनाइजेसन स्ट्रक्चरको कुराहरू गर्दाखेरि पनि डिस्कसन गर्छौँ। त्यसो भए टप लेभल म्यानेजमेन्टले चाहिँ अर्गनाइजेसनको मिसन, भिजन र लङ टर्म अब्जेक्टिभ्स सेट गर्ने कुरासँग काम गर्छ, अर्गनाइजेसनलाई कता लैजाने भन्ने कुरामा काम गर्छ र ब्रोड पोलिसीहरू बनाउँछ, स्ट्राटेजिक प्लानहरू बनाउँछ र अर्गनाइजेसनलाई डिरेक्सन सो गर्छ है। यसले एक्सटर्नल इन्भाइरोमेन्टका अपर्च्युनिटी र थ्रेट्सहरू एनालाइसिस गर्ने काम गर्छ है र इन्भाइरोमेन्टल एनालाइसिसभित्रको एक्सटर्नल पार्टमा चाहिँ यो टप लेभल म्यानेजमेन्टले काम गरिराखेको हुन्छ। Strategic planning, growth, major decision making र एक्सटर्नल रिलेसनका कुराहरू यसले गरेको हुन्छ। यो डिसिजन मेकिङको सवालमा चाहिँ फरक फरक टाइप अफ डिसिजन मेकिङ चाहिँ फरक फरक लेभलले गरिराखेको हुन्छ। त्यसैले यो चाहिँ एकदम मेजर अर्गनाइजेसन्सको डिरेक्सन डिटरमाइन गर्ने लेभलको डिसिजनहरू चाहिँ यो टप लेभलले गरेको हुन्छ है। अन्य डिसिजन मेकिङहरू कहिलेकाहीँ मिडिल लेभलले र कहिलेकाहीँ डिसिजन मेकिङको पार्टमा जस्तै डे टु डे रुटिन डिसिजनहरू चाहिँ अपरेटिङ लेभलले पनि गरिराखेको हुनसक्छ। त्यो अर्गनाइजेसनको साइज, अर्गनाइजेसनको स्ट्रक्चरमा डिपेन्ड गर्ने कुरा रह्यो। त्यस्तै दोस्रो लेभल चाहिँ यो डिपार्टमेन्ट हेड्सहरू, ब्रान्च म्यानेजरहरू, डिभिजन म्यानेजरहरूको लेभल हो होइन। यसमा चाहिँ माथि कर्पोरेट लेभल हुन्छ, स्ट्राटेजिक लेभल हुन्छ र तल फङ्सनल लेभल हुन्छ। त्यो बिचमा यसले एउटा इन्टरभेन गर्ने काम गरिराखेको हुन्छ, त्यसलाई रिलेट गर्ने काम गरिराखेको हुन्छ र इम्प्लिमेन्टेसन नै यसको सबभन्दा ठुलो रोल हो है। यसले के गर्छ त भन्दाखेरि जति पनि टप लेभलले डेभलप गरेको भिजन स्टेटमेन्ट छ, त्यो भिजन स्टेटमेन्ट फलो गर्नका लागि आवश्यक पर्ने अरू प्लान पोलिसिजहरू फर्मेसन गर्ने according to the top level vision statement and some while mission statement। र कहिलेकाहीँ चाहिँ मिसन स्टेटमेन्टको कुरा चाहिँ के हुन्छ भने टप लेभलले डेभलप गरेको भिजन एक्जिक्युट गर्नका लागि मिसन पनि स्ट्राटेजिक बिजनेस युनिटमा फर्मेसन हुने कन्डिसन पनि रहन सक्छ है। यसरी इम्प्लिमेन्टेसन र स्ट्राटेजी पोलिसीहरू बनाउने कुरा चाहिँ काम गर्छ। अनि स्ट्राटेजी भन्दा बित्तिकै तपाईँहरू अर्गनाइजेसनलाई ड्रिभन गर्ने स्ट्राटेजी टप लेभलबाट बनेको हुन्छ भने त्यसको एक्जिक्युट प्लानहरू, एक्जिक्युटेबल स्ट्राटेजीहरू चाहिँ यो लेभलमा पनि फर्मेसन हुन सक्ने कन्डिसन रहन्छ। यो अर्गनाइजेसनको साइजमा पनि डिपेन्ड गर्छ। सानो अर्गनाइजेसन छ भने टप लेभलले बनाएका कुराहरूलाई एक्जिक्युट मात्रै गर्दा पुग्छ भने एकदम large level, extended level of the organization छ भने त्यो बेलामा यो मिडल लेभल पनि के हुन्छ त आफू पनि पोलिसी फर्मेसनमा इन्भल्भ हुन सक्छ। हाई लेभल प्लानहरूलाई डिपार्टमेन्टल र युनिट लेभल प्लानमा जुन एक्सन प्लानमा कन्भर्ट गर्ने काममा पनि यसले रोल प्ले गरेको हुन्छ होइन। प्लान चाहिँ एज अ होल प्लान हुन्छ, त्यो एज अ होल प्लानलाई ब्रेकडाउन गर्ने र आफ्नो युनिटको, आफ्नो सेक्सनको प्लान के हो त्यो प्लानलाई क्यारी आउट गरेर फेरि त्यो प्लानलाई एक्सटेन्ड गर्ने, त्यसको एक्सन प्लान फर्मेसन गर्ने र त्यो एक्सन प्लान चाहिँ कसलाई दिने त भन्दा अपरेटिङ लेभललाई दिने काम पनि कसको हो त यो मिडल लेभलको काम हुन्छ। यो कोअर्डिनेटिङ युनिट पनि हो है, यसले म्यानेजिङ पनि गर्छ, कोअर्डिनेटिङ पनि गर्छ र ट्रान्सलेटिङ पनि गर्छ। यसरी हेर्दाखेरि चाहिँ रिसोर्स एलोकेसनमा है, रिसोर्स एलोकेसन भन्दा बित्तिकै यो सबै खालका financial, human resource, technical, technological रिसोर्सेसहरू होइन अथवा अरू फिजिकल रिसोर्सेसहरूको कुरा पनि यसमा आउँछ र यसको allocation, proper allocation of the रिसोर्सेसमा पनि यो लेभल इन्भल्भ हुन्छ, सुपरभिजनको लागि इन्भल्भ हुन्छ है, र bridging the top level and the operating level भनेर हामी यसलाई बुझ्छौँ। यसले बनाउने प्लानहरू डिपार्टमेन्टल प्लानहरू हुन सक्छन्, ट्याक्टिकल प्लानहरू हुन सक्छन्। यो ट्याक्टिकल प्लान भनेको चाहिँ त्यो इम्प्लिमेन्टेसन्सको लागि चाहिने एक्सन प्लानहरू, स्ट्राटेजी, इम्प्लिमेन्टेसन स्ट्राटेजीहरू, इम्प्लिमेन्टेसन पोलिसिजहरू हुन् है। तर अर्गनाइजेसनलाई ड्रिभन गर्ने एज अ होल स्ट्राटेजी चाहिँ कसले बनाउँछ त? टप लेभलले बनाउँछ। त्यस्तै लोवर लेभल भनेको चाहिँ यो फर्स्ट लेभल पनि भनिन्छ। यिनीहरू चाहिँ डे टु डे अपरेटिङ एक्टिभिटिजहरू र नन म्यानेजरियल एक्टिभिटिजहरूमा है। यिनीहरूले गर्ने कामलाई हामी के भन्छौँ त भन्दा नन म्यानेजरियल टास्क भन्छौँ। यिनीहरूले गर्ने कामहरू चाहिँ अपरेटिङ टाइपको हुन्छ। डे टु डे एक्टिभिटिजहरू यिनीहरूले गर्छन् है, र रियल एक्जिक्युटर्सहरू यिनीहरू हुन्। त्यसैले यो अर्गनाइजेसनको साइज र नम्बर अफ इम्प्लोइको आधारमा सुपरभाइजर चाहिँ मिडिल लेभलबाट पनि हुनसक्छ र बटम लेभलबाटै सुपरभाइजर, फोरमेन र लेबरहरू पनि हुनसक्छ। यो अर्गनाइजेसनको स्ट्रक्चर भन्दा पनि साइज र सेपमा डिटरमाइन गर्छ। सर्ट टर्म खालका प्लानिङहरू, अपरेटिङ काम गर्नको लागि चाहिने प्लानहरू चाहिँ यिनीहरूले बनाउँछन्, सेड्युल्सहरू बनाउँछन्। क्वालिटी कन्ट्रोल गर्ने सवालमा जुन टेक्निकल क्वालिटी कन्ट्रोलको कुरा चाहिँ होइन, यसमा भिजन वाइज क्वालिटी कन्ट्रोलको कुरा भन्दा पनि टेक्निकल क्वालिटी कन्ट्रोलको काममा यिनीहरू बढी इन्भल्भ हुन्छन् र त्यहाँ भएका आफ्नो लेभलमा भएका कामहरूलाई रिपोर्टिङ गर्ने है। जुन हामीले अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ माथिबाट तल अथोरिटी आउने र तलबाट माथि रेस्पोन्सिबिलिटी जाने भनेका छौँ, यो रेस्पोन्सिबिलिटीलाई रिपोर्ट नगर्दासम्म होइन, आफूले गरेको कामलाई इन्फर्मड नगर्दासम्म यो कम्प्लिट भएको मानिँदैन। त्यही भएर आफ्नो लेभलमा भएका कामहरूको डिटेल इन्फर्मेसन चाहिँ यिनीहरूले आफूभन्दा माथिल्लो लेभलमा आफ्नो रेस्पेक्टेड लिडर्स अथवा आफ्नो जुन सुपेरियर छ त्यो सुपेरियरको थ्रुबाट के गर्छन् त माथि पठाउने काम गर्छन् र यिनीहरूले टेक्निकल फिडब्याकहरू चाहिँ दिने काम गर्छन् है। किनकि अपरेटिङ लेभलका मान्छेहरू चाहिँ त्यहाँ टेक्निकल मान्छेहरू हुन्छन् होइन, टेक्निकल आइडियाहरू भएका मान्छेहरू हुन्छन् र ती आइडिया भएका मान्छेहरूले चाहिँ टेक्निकल फिडब्याक चाहिँ आफ्नो टप लेभललाई अथवा मिडल लेभललाई पनि आवश्यकताको आधारमा दिने काम गरिराखेका हुन्छन्। यसरी हामीले यो लोयर लेभललाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ केही टर्म्सहरू चाहिँ तपाईँहरूलाई सजिलोको लागि अथवा इक्जाममा क्वेसन्स आउने कन्डिसनहरूको कन्डिसनलाई हेरेर यहाँ केही वर्डहरू जस्तै स्ट्राटेजिक प्लानिङ भयो भने त्यो टप लेभलमा आउने भयो, कर्पोरेट गभर्नेन्स होइन, यो कुराहरू के हो भन्ने कुरा त हामी पछि पढ्छौँ। कर्पोरेट गभर्नेन्सको कुरा होइन, संस्थागत सुशासन हो, रुल्स रेगुलेसन्सहरूको प्रपर फलो गर्ने। यसमा फोर पिल्लर अफ गभर्नेन्स भन्ने छ, त्यो पिल्लरहरूको बारेमा हामी डिटेलमा पढ्छौँ किनकि यो पनि हाम्रो एउटा इम्पोर्टेन्ट टपिक्स हो, त्यो टप लेभल म्यानेजमेन्टमा आउँछ। भिजन र मिसन स्टेटमेन्टको कुरामा हामी टप लेभल म्यानेजमेन्टमा जान्छ। इन्भाइरोमेन्टल स्क्यानिङ, यो कुरा ध्यान दिनु होला। इन्भाइरोमेन्टल स्क्यानिङ मोस्टली चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट हो होइन, त्यसैले एक्सटर्नल इन्भाइरोमेन्टको पार्ट पनि आखिर इन्भाइरोमेन्टल स्क्यानिङसँगै जोडिने हुँदाखेरि कहिलेकाहीँ क्वेसन कन्डिसन त हेर्नुपर्छ, कन्डिसन चाहिँ स्पेसिफिक छ भने त्यो बेलामा यो टप लेभल नभएर मिडल लेभलमा पनि आउन सक्छ, तर मोस्टली इन्भाइरोमेन्टल स्क्यानिङ भन्दा बित्तिकै हामी टप लेभल म्यानेजमेन्टमा बुझ्छौँ, किनकि इन्भाइरोमेन्टल स्क्यानिङले हामीलाई के दिने हो त भन्दाखेरि अर्गनाइजेसन यो इन्भाइरोमेन्टल फ्रेमभित्र छ भने यो बाहिरको इन्भाइरोमेन्टले कसरी हामीलाई इन्फ्लुएन्स गरिराखेको छ अथवा इन्ट्र्याक्ट गरिराखेको छ अर्गनाइजेसनसँग भन्ने कुराको इस्टिमेसन्स हो। र यो कुरा यदि अपर्च्युनिटी र थ्रेटसँग रिलेटेड छ भने त्यो टप लेभलमै आउँछ र इन्टरनल्ली स्ट्रेन्थ र विकनेसको सवालमा रिलेटेड छ भने त्यो पार्टमा चाहिँ यो के हुन सक्छ त स्ट्रेन्थ एन्ड विकनेसको एनालाइसिस चाहिँ कहिलेकाहीँ मिडल लेभलबाट पनि हुन्छ। यसले यदि यो दुईवटा टर्मबाट क्वेसन आयो भने यसले तपाईँलाई क्लियर बुझ्न सक्ने गरी डिफाइन गरिदिएको हुन्छ। त्यस्तै रिस्क म्यानेजमेन्टको कुरा पनि कसले गर्छ? टप लेभल म्यानेजमेन्टले गर्छ, but it depends on the situations है। यो जहिलेसुकै यो वर्ड देख्दा बित्तिकै भन्दा पनि जस्तै वर्ड देख्दा बित्तिकै हामी कन्फर्म हुनुपर्ने माथिको तिनवटा स्टेटमेन्टमा चाहिँ कन्फर्म हुँदा हुन्छ, तर यो तलको दुईवटा चाहिँ सिचुएसन्समा डिपेन्ड गर्छ। मिडिल लेभल भन्यो भने रिसोर्स एलोकेसनको कुरा, ट्याक्टिकल प्लानिङ भन्यो भने पर्फर्मेन्स मेट्रिक्सहरू हैन, की पर्फर्मेन्स इन्डिकेटर्सहरूको कुरा गर्यो भने, अर्गनाइजेसनल कोअर्डिनेसन, ब्रिजिङ जस्ता कुराहरू युज गर्यो भने र पोलिसी इम्प्लिमेन्टेसन गर्ने कुरा गर्यो भने चाहिँ त्यो मिडल लेभल प्लानमा आउने भयो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। एकचोटि यसो वर्डहरू दिमागमा राख्नुभयो भने त्यसले हामीलाई एन्सर कलेक्ट गर्नलाई सजिलो बनाउँछ। पर्फर्मेन्स मेट्रिक्स है, middle level, organizational coordination, bridging, connecting यिनी कुराहरू आयो भने मिडल लेभल, पोलिसीको इम्प्लिमेन्टेसन्स आयो भने मिडल लेभल, यसरी एउटा आइडिया चाहिँ छुट्याएर राख्नुभयो भने डिभिजनल डिपार्टमेन्टहरूको कुरा आयो, डिभिजनल हेडको कुरा आयो हैन, यिनीहरूको कुरा आयो भने पनि कहाँ आउँछ त? मिडल लेभलमा आउँछ। अनि अर्को एउटा कुरा अपरेसनल गाइडलाइन्स, कहिलेकाहीँ अपरेटिङ एक्टिभिटिजहरू कसरी गर्ने भनेर रुटिन चाहिँ बटम लेभलले बनाइरहेको हुन्छ भने त्यो रुटिनलाई गाइड गर्ने गाइडलाइन अथवा प्रिन्सिपल स्टेटमेन्टहरू चाहिँ कसले बनाउँछ भन्दा मिडल लेभलले बनाउँछ। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ है। यहाँ म यो कुरा राखिदिएको पनि छु। अपरेसनल गाइडलाइन्स भनेको छ। यो गाइडलाइन्स भनेको के हो भने based on this document bottom लेभलले चाहिँ के गर्छ त आफ्ना एक्टिभिटिजहरू सेट गर्छ कि भनेको अपरेटिङ लेभलले सेट गर्ने एक्टिभिटिज जस्तै एक्टिभिटिज 1, एक्टिभिटिज 2, एक्टिभिटिज 3, यो अपरेटिङ लेभलले सेट गरेका एक्टिभिटिज हुन् भने यिनी सबै एक्टिभिटी चाहिँ उसले के को आधारमा सेट गर्छ त भन्दा कुनै न कुनै आफूभन्दा माथिको मेजर डकुमेन्ट्स अथवा स्ट्यान्डर्ड डकुमेन्ट्सलाई बेस गर्छ, स्ट्यान्डर्ड पोलिसीलाई बेस गर्छ। हो त्यसो भए अपरेसनल गाइडलाइन्स चाहिँ यसको लागि के हुन्छ त त्यो डकुमेन्ट्स हुन्छ। त्यो यो कसले बनाउँछ? मिडल लेभलले बनाउँछ। यो पनि एउटा कन्डिसन्स हुनसक्छ। अब जाउँ अपरेटिङ लेभलको कुरा, lower level first line management भन्न सक्छ। डे टु डे एक्टिभिटीहरू होइन, सर्ट टर्म एकदम भेरी सर्ट टर्म एक्टिभिटिजहरू, अब्जेक्टिभ्सहरू अपरेटिङ प्लानभित्र आउँछन्। वर्क सेड्युलहरूको कुरा, टास्क एसाइनमेन्टको कुरा होइन, क्वालिटी म्यानेजमेन्ट र कन्ट्रोलिङको कुराहरू होइन, क्वालिटी म्यानेजमेन्ट कन्ट्रोलिङ, अपरेटिङ प्रोसिड्युर्सहरू र सुपरभिजन एन्ड कोचिङ। सुपरभिजन अघि मैले मिडिल लेभलमा पनि कुरा गरेको छु र यहाँ पनि कुरा गरेको छु। It may depends on the situations. अर्गनाइजेसनको size, अर्गनाइजेसनको सेप, अर्गनाइजेसनको नेचर्सहरूको आधारमा चाहिँ कसले सुपरभाइज गर्ने भन्ने कुरा डिटरमाइन हुन्छ। तर मोनिटरिङ एन्ड सुपरभिजन चाहिँ के हुन सक्छ त माथिल्लो लेभल, टप लेभलले पनि गर्न सक्छ। त्यो कन्डिसन चाहिँ कस्तो दिएको हुन्छ। टेक्निकल सुपरभिजन हो भने त्यहीँनिरको इमिडिएट सुपरभाइजरले गर्न सक्छ, तर त्यो कुरासँग कुनै पोलिसी वाइज पर्फर्मेन्स अप्रेजलको कुरादेखि लिएर अरू कुराहरू जोडिएको हुनसक्छ भने त्यो बेलामा त्योभन्दा माथिको सुपरभिजन पनि हुनसक्छ, मोनिटरिङ पनि हुनसक्छ। मोस्टली सुपरभिजन चाहिँ मिडिल लेभलको समवाय र मोस्टली चाहिँ बटम लेभलबाट हुन्छ। यो कुराहरू हामी लोवर लेभलमा ध्यान दिनुपर्ने कुराहरू छ। हिजो हामीले यति कुरा चाहिँ डिस्कसन गर्न बाँकी राखेको थियौँ। सो म आज तपाईँहरूलाई यो फ्ल्यासब्याक मात्रै दिएको हो। यसमा धेरै टाइम किन म लगाउँदिनँ भने फेरि स्ट्राटेजिक म्यानेजमेन्ट डिस्कसन गर्दाखेरि पनि यही पार्टबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँनिर पनि फेरि यिनै कुराहरू रिपिटमा आउँछ, त्यसैले फेरि पनि त्यहाँ त्यो कुराहरू डिस्कसन हुनेछ भन्दै म तपाईँहरूलाई फेरि आजको टपिक्समा लैजान्छु। र आज म तपाईँहरूसँग डिस्कसन गर्न खोजेको टपिक्स चाहिँ फङ्सन अफ म्यानेजमेन्ट हो है। हामी म्यानेजमेन्ट फङ्सनको बारेमा आज कुरा गर्ने छौँ। ल, अब म्यानेजमेन्ट फङ्सन भन्दा बित्तिकै तपाईँहरूको दिमागमा फरक फरक खालको आइडियाहरू चाहिँ आउँछ र यो फङ्सन अफ म्यानेजमेन्ट पनि कतिवटा फङ्सन अफ म्यानेजमेन्ट चाहिँ हामीले पढ्ने हो होइन। मोस्टली हामी पाँचवटा फङ्सनहरू देखिरहेको हुन्छौँ। हेनरी फोइलले पनि आफ्नो फर्दर स्टडीबाट चाहिँ 14 प्रिन्सिपललाई घटाउँदै घटाउँदै पहिला 10, त्यसपछि 5 प्रिन्सिपलहरू चाहिँ फङ्सनहरू अगाडि सारेको छ होइन। त्यो कतिवटा भन्ने कुरासँग हाम्रो कन्सर्न चाहिँ हुँदैन। हाम्रो कन्सर्न चाहिँ केमा बढी फोकस हुनेवाला छ भने कुन फङ्सनले के कुरालाई रिप्रेजेन्ट गर्छ भन्ने कुरामा हामी फोकस हुनेछौँ। र मैले आफूले तपाईँहरूलाई यहाँ प्रेजेन्ट गर्ने डकुमेन्टमा चाहिँ चारवटा मेजर फङ्सन अफ म्यानेजमेन्टको बारेमा डिस्कसन गर्नेछु। बट त्यो डिस्कसन गरिराख्दाखेरि पनि तपाईँहरूलाई फेरि कन्फ्युजन किन म नहोस् भन्ने चाहन्छु भने प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ र कन्ट्रोलिङ यो पाँचवटा फङ्सनहरू चाहिँ म्यानेजमेन्टका बेसिक फङ्सन्सहरू हुन् होइन। अनि यिनी फङ्सन्सहरू चाहिँ सधैँभरि एउटै सिक्वेन्समा आइ नै राख्छ भन्ने हुँदैन।
कतिपय स्कलरहरूले भनेका छन्, जस्तै कोअर्डिनेसन्सलाई चाहिँ हामीले कुनै एउटा सिक्वेन्समा राख्यौँ भने त्यो चाहिँ इन्कम्प्लिट मानिन्छ, किनकि प्लानिङ हुनुभन्दा अगाडिबाटै कोअर्डिनेसन चाहिँ जरुरी हुन्छ र कन्ट्रोलिङको पार्टसम्म पनि कोअर्डिनेसन्सको काम हुन्छ भनेर हेरिन्छ। सो म्यानेजमेन्ट भनेकै आखिर फरक फरक एक्टिभिटिजहरूलाई एसेम्बल गर्ने एउटा एक्टिभिटिज हो, होइन? एक्टिभिटिजको रूपमा हेर्ने हो भने सो हामी कतिवटा फङ्सन छन् र कुन फङ्सन कता आउँछ भन्दा पनि कुन फङ्सनको मिनिङ के हो र रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने कुरामा हामी बढी फोकस गरौँ भन्ने रिक्वेस्ट सहित म तपाईँहरूलाई सिधै फङ्सनहरूमा चाहिँ जानुभन्दा अगाडि यहाँ नेचर अफ म्यानेजमेन्ट भनेर केही कुराहरू राखिदिएको छ। यसमा डिस्कसन गर्नुपर्ने भनेर राखेको होइन, यो तपाईँहरूलाई एउटा त्यो विषयसँग कनेक्ट गर्नका लागि मात्रै राखेको हो भन्ने बुझ्नु होला। म्यानेजमेन्ट चाहिँ गोल ओरिएन्टेड प्रोसेस हो, होइन? त्यस्तै म्यानेजमेन्ट पर्भेसिभ नेचर्सको हुन्छ भनेको सबै प्रत्येक लेभलमा प्रत्येक इन्डिभिजुअललाई, होइन, हरेक एक्टिभिटिजहरूमा चाहिँ म्यानेजमेन्ट चाहिराखेको हुन्छ। त्यसैले यो युनिभर्सल टाइपको हुन्छ र यसको रिक्वायरमेन्टलाई हामीले अन्डरस्टिमेट गर्न अथवा यसलाई नेग्लिजेन्स गर्न मिल्दैन। So anything minus management is nothing भन्ने एउटा भनाइ छ, होइन? कुनै पनि कुराबाट यदि हामीले म्यानेजमेन्ट हटाइयो भने त्यो केही पनि बाँकी रहँदैन, जिरो बाँकी रहन्छ। यसको मतलब यो एनिथिङ भनेको सबै के हो त? म्यानेजमेन्ट हो भन्ने चाहिँ बुझ्न सकिन्छ। यो मल्टिडिसिप्लिनरी छ, होइन? किन मल्टिडिसिप्लिनरी छ त भन्दाखेरि म्यानेजमेन्ट कम्प्लिट हुनको लागि यसले डिफ्रेन्ट सब्जेक्टहरू, डिफ्रेन्ट सेक्टर्सहरूलाई लिन्छ, जस्तै साइकोलोजी, सोसियोलोजी, एन्थ्रोपोलोजी, इकोनोमिक्स जस्ता थुप्रै कुराहरू र म्यानेजमेन्टभित्रैका पनि थुप्रै हामीले म्यानेजमेन्ट भनेर एक्सेप्ट गरिराखेका सेक्टरहरू पनि multiple sectors and the specialization are there। त्यसैले यो मल्टिडिसिप्लिनरी अप्रोच हामीले यसलाई बुझ्छौँ। कन्टिन्युस प्रोसेस हो, होइन? म्यानेजमेन्ट यहाँनिर पुगेपछि म्यानेजमेन्टको काम कम्प्लिट हुन्छ भन्ने हुँदैन। सो म्यानेजमेन्ट चाहिँ यो अनगोइङ एउटा प्रोसेस एक्टिभिटिज हो, यो ग्रुप एक्टिभिटिज हो, होइन? इन्डिभिजुअल्ली अथवा सोल्ली हामीले अर्गनाइजेसनको पर्फर्मेन्सलाई कम्प्लिट गर्ने कुरा चाहिँ इमेजिन गर्दैनौँ। र अर्को कुरा यो डाइनामिक फङ्सन हो। डाइनामिक फङ्सन हुनका लागि हामीले दुईवटा कन्डिसन्सहरू चाहिँ भएको हेर्नुपर्छ। हरेक कुरालाई डाइनामिक भन्न मिल्दैन। If you are explaining something about the dynamic, त्यो बेलामा तपाईँहरूले दुईवटा कुरा चाहिँ के के कुरा दिमागमा राखेको हुनुपर्छ त भन्दा, एउटा तपाईँको सिचुएसन चाहिँ अनगोइङ हुनुपर्छ है, अनगोइङ अथवा चेन्जिङ इन्भाइरोमेन्ट हुनुपर्छ र त्यो चेन्जिङ इन्भाइरोमेन्टमा तपाईँको एक्टिभिटिजहरू अथवा तपाईँले गरिराखेको काम चाहिँ के हुनुपर्छ त भन्दाखेरि के अरे अनसर्टेन्टी यहाँ हुनुपर्छ। र अनसर्टेन सिचुएसनमा पनि यदि कुनै एक्टिभिटी चाहिँ अनगोइङ हुन्छ भने हामी त्यो एक्टिभिटिजलाई चाहिँ डाइनामिक भन्न सक्छौँ। सो म्यानेजमेन्ट अनसर्टेन्टीमै हुन्छ, होइन, अनि त्यो अनगोइङ पनि हुन्छ, कहीँ गएर रोकिने हुँदैन। सो म्यानेजमेन्टलाई हामी डाइनामिक फङ्सन भन्न सक्छौँ। त्यसैले यो चाहिँ इन्भाइरोमेन्टको कम्प्लेक्सिटीसँग रिलेट हुने एउटा रिलेटिभ टर्म्स हो। त्यत्तिकै डाइनामिक डाइनामिक भनेर हामी जसलाई पनि डाइनामिक लिडर भनिदिन्छौँ, त्यो चाहिँ गलत कुरा हो है। डाइनामिकनेसलाई रिप्रेजेन्ट गर्ने यो प्यारामिटर्सहरू भनौँ, यो प्यारामिटर्स चाहिँ अनसर्टेन्टी र अनगोइङनेससँग चाहिँ जोडेर हेऱ्यो भने सबैभन्दा सजिलो हुन्छ। यो अनसर्टेन्टीले कम्प्लेक्स इन्भाइरोमेन्ट, होइन, लाई रिप्रेजेन्ट गर्छ भने त्यसमा अनगोइङनेस भनेको त्यसको मोसन अथवा त्यसको स्पिड, एक्टिभिटिज, इन्भल्भमेन्ट, पर्फर्मेन्सलाई बुझाउँछ र कम्प्लेक्सिटीमा पनि पर्फर्मेन्स आउट के अरे दिन सक्ने, इफेक्टिभनेस डेभलप गर्न सक्ने फङ्सन भनेको चाहिँ डाइनामिक फङ्सन हुन्छ। So this is the natures of management। अब सबैभन्दा बेसिक, फन्डामेन्टल, फाउन्डेसनल जे भने पनि हामीले प्लानिङलाई चाहिँ मेजर फङ्सनको रूपमा लिने परिपाटी छ, होइन? प्लानिङलाई नै हामी सबैभन्दा ठुलो फङ्सनको रूपमा, इम्पोर्टेन्ट फङ्सनको रूपमा, फोरमोस्ट फङ्सनको रूपमा, होइन, अब के के भन्ने हो अरू त्यो टर्मिनोलोजीहरू तपाईँसँग छन् भने ती टर्मिनोलोजीहरू आफू युज गर्न सक्नुहुन्छ, होइन? किन? ओके, ल, प्लानिङ फाउन्डेसनल म्यानेजमेन्ट फङ्सन हो भनिएको रहेछ, होइन? यसले it sets the future objectives and charts actionable steps भनेको सबैभन्दा पहिला अब्जेक्टिभ्स हामी वेयर टु रिच, हामी कहाँ पुग्ने भन्ने कुरा सेट गर्छ, हामी कहाँ छौँ भन्ने कुरा सेट गर्छ र यहाँ भएको कुरालाई यहाँसम्म पुग्ने बाटो के हो भनेर आइडेन्टिफाई गर्ने कुरा चाहिँ प्लानिङ है।
यसलाई हामी के भनौँ त भन्दा हाम्रो एक्जिस्टिङ स्टेट भनौँ अथवा रियल स्टेट भनौँ, होइन? हामी यहाँ छौँ, यो अहिले हाम्रो अवस्था हो, एक्जिस्टिङ स्टेट। हामी एक्जिस्टिङ स्टेटबाट कहाँ जान चाहन्छौँ? यो डिजायर्ड स्टेटमा जान चाहन्छौँ, राइट? यो भनेको हाम्रो अब्जेक्टिभ्स हो। एक्जिस्टिङ स्टेटबाट अथवा हामीसँग भएको रियल स्टेजबाट हामी डिजायर्ड स्टेटसम्म कसरी जाने भनेर जुन यो बाटो बनेको छ, यो चाहिँ के हो त? प्लानिङ। यसरी हामी यसलाई हेर्छौँ। अब यसमा स्ट्राटेजिक, अपरेसनल, ट्याक्टिकल यो सबै खालको प्लानिङ चाहिँ यहाँ हुनसक्छ र यो केमा डिपेन्ड गर्छ त भन्दा परिस्थितिमा, सिचुएसनमा डिपेन्ड गर्छ। हामी मोडर्न म्यानेजमेन्ट प्र्याक्टिसभित्र छौँ भने यो कन्टिन्जेन्सी अप्रोचले यी तिनैवटा प्लानिङहरूलाई चाहिँ इन्फ्लुएन्स गरेको हुन्छ अथवा ओभरअल प्लानिङ भनेकै परिस्थितिजन्य हुन्छ। अनि प्लानिङले के गर्छ त भन्दा रिसोर्सको अप्टिमम युटिलाइजेसनलाई एउटा आइडिया वे दिन्छ, रिस्कहरूलाई मिटिगेट गर्छ र टिम एफोर्टलाई कम्बाइन गर्दै अलाइन गरेर के गर्छ त आफ्नो आउटकम्स चाहिँ पुग्ने, आफ्नो डिजायर्ड स्टेटसम्म जाने कुरामा काम गर्छ। अब प्लानिङ कस्तो भयो भने इफेक्टिभ भएको मान्छौँ त भन्दा यदि गोल क्लियरली डिफाइन्ड छ, एचिभेबल छ, होइन? हामीले स्मार्ट भन्छौँ नि, हो त्यो स्पेसिफिक अथवा इफेक्टिभ गोल हुनको लागि स्मार्टनेस हुनुपर्छ भन्छौँ, होइन? त्यो स्मार्ट फर्मुला चाहिँ फलो भएको छ अनि त्यसलाई एनालाइज गर्न सकिने, त्यसको एनालाइज गर्ने भनेको त्यसको चाहिँ डिजाइन स्पेसिफाइड गर्नको लागि, त्यसबाट आउने इन्फर्मेसन्सहरूलाई रिथिङ्क गर्नको लागि, अनि त्यसको हेल्पबाट यदि if some things need to be change, यदि कुनै कुरामा चेन्ज ल्याउनु पर्ने छ भने त्यो चेन्ज गर्न सकिनेछ, त्यसको इम्प्लिमेन्टेसन्सको वेलाई मोडिफाई गर्नुपर्ने छ भने त्यो मोडिफाइड गर्न सकिने फ्लेक्सिबिलिटी छ र एउटा कन्टिन्युअस मोनिटरिङलाई इन्भल्भ गरेको छ, होइन? रेगुलर इम्प्रुभमेन्टको अप्सनहरूलाई चाहिँ एक्सेप्ट गरेको छ भने यस्तो खालको प्लानिङलाई हामी इफेक्टिभ प्लानिङको रूपमा हेर्छौँ। र प्लानिङले इन्भाइरोमेन्टलाई स्क्यान गरेको हुनुपर्छ। इन्भाइरोमेन्टल स्क्यानिङ भनेको वास्तवमा के हो त भन्दाखेरि कलेक्टिङ the informations हो है। हामीसँग भएका इन्फर्मेसन्सहरूको कलेक्सन, इन्भाइरोमेन्टमा भएका इन्फर्मेसन्सहरू, त्यहाँ भएको कन्डिसन्सलाई बुझ्ने, रियलाइज गर्ने पार्टको काम हो। फोरकास्टिङ गर्ने खालको हुनुपर्छ, किनकि प्लानिङ जहिले पनि एउटा यस्तो डकुमेन्ट हो based on past, stay on present and develop for future, होइन? विगतको अनुभव हुन पनि सक्छ, नहुन पनि सक्छ, तर विगत हाम्रो लागि एउटा रेफरेन्स मात्रै हो। Past is just the reference. प्रेजेन्टमा बसेर बनाउने हो, के का लागि त भन्दा फ्युचरका लागि। That's why forecasting techniques is the most important techniques for planning. त्यस्तै गोल सेटिङ, कहाँ पुग्ने, कस्तो बनाउने गोल, होइन? अघि पनि हामी इफेक्टिभ प्लानिङको कुरा गर्दाखेरि क्लियर गोल भनेको छौँ, हो यो गोल सेटिङ गर्ने कुरा। अनि त्यो गोलसम्म पुग्नका लागि कुन बाटो हिँड्ने त, which is the way to reach out the goal. त्यसो भए त्यो के हो त? आइडेन्टिफाइङ the alternatives, कुन कुन बाटोबाट जान सक्छ, होइन? हामी कुनै एउटा डेस्टिनेसन सेट गऱ्यौँ भने त्यो डेस्टिनेसनसम्म पुग्ने अल्टरनेटिभ्स वेहरू के के हुन्, बाटो कुन कुन हो, युज गर्न सकिने मिन्सहरू के हुन्, हामी त्यसको बारेमा त्यो चाहिँ हाम्रो के हो त? अल्टरनेटिभ्स हो। अनि तिनीहरू अल्टरनेटिभ्सहरू मध्येको कुन चाहिँ हामीले युज गर्ने भनेर हामी डिसिजन मेकिङ गर्छौँ त्यहाँनिर, होइन? Which one is the best one, हामीसँग भएको लिमिटेड कन्स्ट्रेन्ट्स, लिमिटेड रिसोर्सेसहरूको युटिलाइजबाट हामी कुन चाहिँ डिसिजन एप्रोप्रिएट हुनसक्छ भन्ने कुराको आधारमा अप्सन डिटर्माइन गर्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ र त्यसलाई कन्टिन्युअस इभ्यालुएसन गर्छौँ, मोनिटर गर्छौँ र त्यो कन्टिन्युअस त्यसमा हामी चेन्ज गर्न सक्ने कुरालाई चाहिँ राखिराख्छौँ भने त्यो इफेक्टिभ प्लानिङ हो, त्यो गुड प्लानिङ हो भनेर बुझिन्छ। त्यसो भए अब प्लानिङको कुरा गर्दाखेरि सबैभन्दा पहिला त अब्जेक्टिभ नै सेट गर्नु पर्दो रहेछ, होइन? सबै प्लानिङको is first step भनेको चाहिँ अब्जेक्टिभ हो र अब्जेक्टिभ जहिले पनि स्मार्ट हुनुपर्छ। तपाईँहरूले यो स्मार्टको फर्मुला थाहा छ, specific, measurable, acceptable, realistic, time bound. यिनी कुराहरूबाट यो अब्जेक्टिभ अथवा गोल चाहिँ भेरिफाइड हुनुपर्छ। त्यसपछि हामी प्रिमिसेसहरू डेभलप गर्छौँ। प्रिमिसेस भनेको चाहिँ कन्डिसन्सहरू, इन्भाइरोमेन्टल स्क्यानिङ हामीले भनेको छौँ नि, त्यो स्क्यानिङबाट हामीले केही प्रिमिसेसहरू डेभलप गर्छौँ। त्यो प्रिमिसेसले हामीलाई हामी कुन सिचुएसनमा छौँ, हामीलाई इन्भाइरोमेन्टले कस्तो खालको इन्फ्लुएन्स गरिराखेको छ, whether it is the opportunity or threats, होइन? अनि त्यो अपर्च्युनिटी थ्रेटसँग डिल गर्ने हामीसँग कस्तो खालको विकनेस, स्ट्रेन्थ कस्तो छ, अनि त्यसपछि गएर मार्केट सिचुएसन कस्तो छ, मार्केट एनालाइसिसको कुराहरूदेखि लिएर सबै पनि जति हामीलाई चाहिने इन्फर्मेसन्सहरू हुन्छन्, ती इन्फर्मेसन्सहरू चाहिँ हामीले के गर्छौँ त? कलेक्ट गर्छौँ, डेभलप गर्छौँ र त्यो इन्फर्मेसन्सहरूको बेसमा रहेर हामीले अल्टरनेटिभ्सहरू डेभलप गर्छौँ अथवा कोर्स अफ एक्सन्सहरू डेभलप गर्छौँ, कताबाट गर्ने, के गर्ने भनेर। There may be the multiple way of doing, multiple way of performing by which we may reach to the objectives. त्यो लक्ष्यसम्म पुग्नको लागि, त्यो अब्जेक्टिभसम्म पुग्नको लागि कुन चाहिँ बाटो जाने भनेर हामीले केही अप्सनहरू डेभलप गर्छौँ सजिलो गरी भन्दाखेरि, र ती अप्सनहरू मध्येबाट ती अप्सनहरूलाई हामी इभ्यालुएट गर्छौँ। जस्तै इभ्यालुएसन गर्दाखेरि रिस्कको पर्सपेक्टिभ्सबाट इभ्यालुएट हुनसक्छ, होइन? कुनै चाहिँ प्रोफिटेबल छ तर रिस्की छ, रिस्की एन्ड हाई प्रोफिटेबल। त्यसो हो भने यदि तपाईँ रिस्क सिकर हो भने यो अप्सन तपाईँले गेन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को अप्सन चाहिँ low risk and low gain छ अथवा लो प्रोफिटेबल छ। तपाईँ यदि लेस रिस्कको अभर्टर हो भने you may select this one, होइन? यदि तपाईँसँग बजेट कन्सट्रेन्ट छ, बजेटको लिमिटेसन छ भने तपाईँ चाहिँ लो बजेट लो गेनलाई पनि एक्सेप्ट गर्न सक्नुहुन्छ। यदि बजेट कन्सट्रेन्ट छैन भने तपाईँ हाई बजेटको थ्रुबाट हाई गेनमा जान सक्नुहुन्छ। यसरी इभ्यालुएसन गर्ने पनि डिफ्रेन्ट क्राइटेरियाहरू हुन सक्छन्, डिफ्रेन्ट प्याटर्न्सहरू हुन सक्छन् र तपाईँले आफ्नो रिसोर्सेसहरूको एभाइबिलिटीको आधारमा, आफ्नो कन्सट्रेन्टको आधारमा, हरेक बिजनेस, हरेक अर्गनाइजेसनका आफ्नै खालका कन्सट्रेन्टहरू हुन्छन् र ती कन्सट्रेन्ट्सहरूको आधारमा इभ्यालुएसन हुन्छ। अनि त्यो इभ्यालुएसनबाट बेस्ट वानको सिलेक्ट हुन्छ है। अनि त्यो बेस्ट अल्टरनेटिभको सिलेक्सन पछि चाहिँ हामी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, त्यो हाम्रो प्लानको रूपमा काम गर्छ, होइन? अनि त्यो प्लानलाई चाहिने त्यो इम्प्लिमेन्टेसनको फेजमा रिक्वायर हुने जति पनि पोलिसी, प्रोसिड्युर्स, स्ट्यान्डर्ड्स, बजेट, होइन, जति पनि स्टेटमेन्टहरू छन्, जति पनि डकुमेन्टहरू अथवा जति पनि प्र्याक्टिसका लागि चाहिने मेटेरियल्सहरू छन्, त्यो हामी तयार गर्दै जान्छौँ र फलोअप एक्सन पनि गरिराखेको हुन्छौँ। जस्तै कुनै पनि प्लानलाई चाहिँ एकैपटक सकिएपछि मात्रै मेजर गर्ने भन्ने हुँदैन, होइन? त्यसलाई अब हामी रुटिन बेसिसमा त्यसको इभ्यालुएट गर्ने, त्यसको फलोअप हेर्ने, होइन? यसरी हामी हरेक अब्जेक्टिभहरूलाई अथवा त्यो अब्जेक्टिभसँग पनि मेजर अब्जेक्टिभ अथवा फाइनल अब्जेक्टिभ हामीले एचिभ गर्ने अब्जेक्टिभ एउटा हुन्छ र त्यसलाई चाहिँ ब्रेकडाउन गरेर टाइमको आधारमा अथवा अन्य कुनै कुराको आधारमा के गरेको हुन्छौँ त? डिभिजन गरेको हुन्छ। अब यसपछि यहाँ एकजना साथीको म्यासेज आइरहेको छ, एक्सक्युज मी भन्नुभएको छ, के थियो होला सर? म्यासेज गरिहाल्नु त। होइन, म त्यो लेभल अफ म्यानेज तपाईँले लेखेको इम्प्लिमेन्टेसन त अपरेटिङ लेभलमा भएन र भनेर लेख्नुभएछ। अब यहाँ त हामी त्यो लेभल अफ म्यानेजमेन्ट छाडेर यो प्लानिङको पार्टमा आइसक्यौँ है, फङ्सनको कुरा गरिरहेको छु है अहिले, मैले लेभलको कुरा गरेको छैन सर। इम्प्लिमेन्टेसन त अपरेटिङ लेभललै हो। जस्तै के इम्प्लिमेन्टेसन भन्ने, जस्तै अपरेटिङ एक्टिभिटिजहरूको इम्प्लिमेन्टेसन गर्ने, एक्जिक्युट गर्ने चाहिँ अपरेटिङ लेभलले हो, that's right, तपाईँले भनेको कुरा सही छ। तर यहाँ चाहिँ अब त्यो लेभलको कुरा नभएर हामी चाहिँ प्लानिङ प्रोसेसमा आयौँ है सर। तपाईँले भनेको सही हो, अपरेटिङ लेभलले नै हो इम्प्लिमेन्ट गर्ने चाहिँ। Okay, thank you sir, thank you so much. ठिक छ, हामी केही कन्फ्युजहरू भयो भने म्यासेज चाहिँ पछि पनि हेरौँला। यसरी यो प्लानिङका स्टेप्सहरू चाहिँ हामी यसरी हेर्छौँ। यसमा अब धेरै ठुलो समस्या, अब्सट्याकल्स केही पनि छैन। मेन कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि एक नम्बर अब्जेक्टिभ सेट गर, होइन? त्यो अब्जेक्टिभमा जानको लागि तिमी यहाँ छौ, तिम्रो स्टेज यो हो, यो स्टेजबाट यहाँ पुग्नुपर्ने छ र यहाँ पुग्नको लागि यो तिम्रो बिजनेस इन्भाइरोमेन्ट हो, होइन? अथवा यो तिम्रो एक्सटर्नल र इन्टरनल इन्फ्लुएन्स हुने रिजन हो। यसमा थुप्रै प्रिमिसेसहरू छन्, ती प्रिमिसेसहरूलाई चाहिँ कलेक्ट गरेर हेर अनि त्यसको आधारमा हामी के गरौँ त? ओके, म तपाईँहरूको म्यासेजको कुरा पछि लास्टमा हेर्छु है सर, एकछिन फेरि बिचमा यताउति भइरहेको छ। अनि यसमा हामी प्रिमिसेसहरू डेभलप गर्छौँ, त्यो प्रिमिसेसहरूको बेसमा रहेर हामीले अल्टरनेटिभ्सहरू बनाउँछौँ। जस्तै यो प्लानिङको लागि चाहिँ पाँच एउटा प्लानिङको लागि हामी A1, A2, A3 भनेर अल्टरनेटिभ्सहरू बनाइयो भने अनि यी अल्टरनेटिभ्सहरूलाई इभ्यालुएट गर्छौँ है। इभ्यालुएट गर्ने कुरा चाहिँ तपाईँको कन्टिन्जेन्सी अप्रोच यहाँ लागू हुन्छ, किनभने तपाईँको अर्गनाइजेसनको आफ्नो परिस्थिति हो, आफ्नो अवस्था हो, त्यसमध्येबाट तपाईँले बेस्ट अल्टरनेटिभ कुन हो भनेर सिलेक्ट गर्नुहुन्छ, त्यो बेस्ट अल्टरनेटिभलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। इम्प्लिमेन्ट गरेपछि यसलाई चाहिँ के गर्नुहुन्छ त भन्दा फलोअप गर्नुहुन्छ है। र फाइनल्ली तपाईँको प्लान कम्प्लिट भएपछि त्यो अब्जेक्टिभमा पुगेपछि तपाईँको अब्जेक्टिभ एचिभेबल भयो भएन, अथवा तपाईँले गर्नु खोजेको कुरा र तपाईँले गरेको एक्चुअल कुरामा चाहिँ कति ठुलो के डिफ्रेन्स छ भन्ने पार्ट चाहिँ फेरि अरू एक्टिभिटिजहरूले हेर्छ। सो हामी प्लानिङको फेज चाहिँ यहाँसम्म पुगेर यो फलोको लेभलसम्म पुगेपछि यसलाई रोक्छौँ। This is just the planning. अब इम्पोर्टेन्स अफ प्लानिङमा चाहिँ कोअर्डिनेसन एक्टिभिटी, यसले एक्टिभिटिजहरूको कोअर्डिनेसन गर्छ, higher degree of rationality use गर्छ होइन। यिनी कुराहरू चाहिँ you may cover yourself है त। त्यसो भए अब प्लानिङको पार्टमा थोरै केही क्वेसनहरू, दुईवटा कति चारवटा क्वेसन यहाँ राखेको छु, यसो तपाईँहरूलाई ब्रेन वास पनि हुन्छ। ल आउनु त एकछिन यहाँ डिस्कसन गरौँ त। First, identify the best definition of planning. पढ्नु साथी, पढौँ। Which one is the best definition of planning? खै तपाईँहरू सुत्नु भयो क्या? छिटो छिटो गर्नु न। दुई निराजनजीको मात्रै आयो है, अरू खै? सिर्जनाजी, ओके गुड। ल युपिटियु 11 63, अरू पनि खै त? 165 ग्रीष्मा, ओके। ल ल ल, एकदम एकदम सबैजना एक्टिभ हुनु पर्यो, सबैजनाले पढ्नु पर्यो है, प्यासिभ नहुनु। क्वेसन सजिलो छ, I know, तपाईँहरू सबैले मिलाउनुहुन्छ, तर तपाईँको एक्टिभनेस कतिको छ भन्ने कुरा पनि यहाँबाट जज हुन्छ। एक्टिभ चाहिँ हुनु, नेग्लिजेन्स नगर्नु साथी। ओके ल अब एकचोटि हेरौँ है, म पनि हेर्छु। An integrated process in which plans are formulated, carried out by and control. अब यो त प्लानिङको बेस्ट डेफिनेसन हुने कुरा भएन, किनकि यसले के त कता कता गयो गयो होइन। कन्ट्रोल एक्टिभिटिजलाई प्लानिङ एक्टिभिटीसँग चाहिँ इन्टिग्रेट गर्ने कुरा गरेको छ भने this is not the actual definitions of the planning. यो प्लानिङको एक्चुअल डेफिनेसन्स होइन। Devising ways of achieving the objectives of an organization, यतिले मात्रै चाहिँ प्लानिङ हुँदैन होइन। अर्को कुरा, the core activity of planners and planning department, यसलाई एक्टिभिटीको रूपमा मात्रै भनेर पुग्दैन र यो कन्सर्न चाहिँ प्लानिङ डिपार्टमेन्टको मात्रै होइन। So setting an organization objectives and the means of reaching them, this is the best definition. यसमा के आयो त? अब्जेक्टिभ्स डेभलप गर्ने कुरा पनि आयो होइन, फर्मेसन अफ the objectives पनि आयो र त्यसबाट कसरी त्यो अब्जेक्टिभसम्म रिच हुने भन्ने कुराको पनि पार्ट आयो। Thank you so much. Option C is the right answer है त। ओके, यो अप्सन राइट छ। ल टू हेर्नु त, टप लेभल म्यानेजमेन्ट ठिक छ, corporate plan and strategic plan, A and B. Thank you so much. त्यहाँ अप्सनमा तलमाथि भएको रहेछ है, माथि बुलेट हान्दाखेरि सबै आएको रहेछ। ठिक छ, corporate plan and strategic plan both यसको राइट एन्सर हो है। Thank you. Okay ल अब अर्को एउटा क्वेसन हेरौँ। यो तपाईँहरू कतिको गर्नुभएको नि, what is the planning horizon भन्ने। यो प्लानिङ होराइजन एउटा टर्मिनोलोजी हो, यसको बारेमा पनि अलिकति आइडिया हुन्छ। प्लानिङ होराइजन चाहिँ कुन हो? Okay, the time ahead for which there is no information. ल यो चारवटा अप्सन तपाईँहरूले पढ्नुहोस्, म पढिनँ। सबैजना टिक लगाउनुहोस्, सबैजना।
ओके, धेरैजना साथीहरूको चाहिँ बीतिर बढी फोकस भएको देखिरहेको छु है मैले, किन त्यस्तो? ओके गुड, अप्सन बी नै राइट एन्सर हो। तर अब यो किन हो भन्ने कुरा चाहिँ कन्सेप्ट बुझ्नु पर्यो। यो प्लानिङ होराइजन भनेको प्लान बनाउने र त्यो प्लानको एक्जिक्युट गर्ने जुन टाइम, त्यो बिचको ग्याप छ, त्यो ड्युरेसन छ, त्यो ड्युरेसन चाहिँ प्लानिङ होराइजन हो। यो प्लानमा चाहिँ डिफ्रेन्ट होराइजनहरू फर्मेसन हुन सक्छन्। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने कोर बिजनेसलाई मेन्टेन र स्ट्रेन्थेन गर्ने होइन, अनि त्यसपछि त्यसलाई चाहिँ एक्सप्लोर गर्ने, डिस्कोभर गर्ने, अनि त्यसपछि अल्टिमेटली त्यसको इन्टायर न्यू पोसिबिलिटिजहरूलाई ग्र्याब गर्ने। जस्तै यो एउटा इक्जाम्पल हुनसक्छ कि होइन। जस्तै यहाँ तपाईँको एउटा बिजनेस छ होइन, यसको लागि चाहिँ तपाईँले न्यू अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्ने तपाईँको अब्जेक्टिभ छ र यो अब्जेक्टिभमा पुग्नको लागि तपाईँले के गर्ने अथवा टाइम त यसको त जस्तै मानिलिनु यो 3 इयरको प्लान हो भने यो 3 इयर प्लानिङमा चाहिँ तपाईँले यसलाई ब्रेकडाउन गर्नुभयो। फर्स्ट 6 मन्थ एउटा हुनसक्छ, अनि 2 इयर्स अर्को हुनसक्छ र 3 इयरमा यहाँनिर पुग्ने भन्ने तपाईँको प्लानिङ हो भने यो तपाईँको फर्स्ट होराइजन भयो, यो तपाईँको सेकेन्ड होराइजन भयो, यो तपाईँको के त थर्ड होराइजन हुने भयो। अब तपाईँले यहाँ काम बाँड्नुहुन्छ, फर्स्ट होराइजनमा के, सेकेन्ड होराइजनमा के, थर्ड होराइजनमा के। एकैपटक न्यू पोसिबिलिटिजहरू अथवा न्यू मार्केट एक्सपान्सन भन्ने भयो भने एकैपटक तपाईँको नयाँ मार्केट एक्सपान्ड हुन्छ र हुँदैन नि त। यसलाई तपाईँले ब्रेकडाउन गरेर एउटा टाइमको आधारमा मेजर गर्नुभयो भने चाहिँ that is planning horizon है। ठिक छ, अप्सन बी यसको राइट अप्सन हो है। अब यति भएपछि तपाईँहरूले अहिले मैले पढाएर सकाउँदा बित्तिकै खोज्नु पर्यो प्लानिङ होराइजन भन्ने कन्सेप्ट है। यहाँ टाइम रेन्ज भनेर लेख्नु भएको छ एकजना साथीले, thank you so much. Okay, अब यो फोरमा त डिस्कसन गर्नु परेन। स्ट्राटेजिक प्लानिङ भनेको के हो? Strategic planning long term planning पनि हो है। स्ट्राटेजिक प्लानिङ भन्यो भने एउटा लङ टर्म भन्ने कुरा सम्झिनुपर्छ, अर्को सस्टेनेबल हुन्छ लङ टर्म यो स्ट्राटेजिक प्लानिङहरू भनेर बुझ्नुपर्छ स्ट्राटेजी, अनि अर्को चाहिँ कम्पिटेटिभ हुन्छ है। यिनी कुराहरू चाहिँ सम्झिनुपर्छ यस्तो कुराहरू। त्यसो भए लङ टर्म चाहिँ कहाँ आयो त? स्ट्राटेजिक प्लानिङमा है। यही ठाउँमा सस्टेनेबल भनेको भए पनि यसैमा आउँथ्यो, कम्पिटेटिभनेस पनि यसैमा आउँथ्यो। ओके, हस्, ल अब हेर्नु त, ल अझै दुईटा रहेछ, अलि फास्ट गरौँ यार यो त। Data described as interpretive planning. Interpretive planning कुन हो? ल अब यसमा तपाईँहरूले ठ्याक्कै सम्झिएर मात्रै बस्दा पुग्छ। यो इन्टरप्रेटिभ प्लानिङ भनेको स्ट्राटेजी प्लानिङ हो है। यो वर्ड सम्झिनु होला, त्यति भएपछि तपाईँको कभर हुन्छ। स्ट्राटेजी प्लानिङ चाहिँ इन्टरप्रेटिभ प्लानिङ पनि, यसलाई यो प्लानिङ पनि भनिन्छ, ठिक छ। इन्टरप्रेट गर्ने कि कुनै पनि कुरालाई यो कुरा कति पोसिबल छ छैन, कहाँ पुग्छ पुग्दैन, हुन्छ हुँदैन होइन, त्यसरी हेर्ने कुरा चाहिँ यो स्ट्राटेजिक प्लानिङसँग आउँछ। ल ए तल्लो क्वेसनमा त पुरै भिड लाग्यो तपाईँहरूको राइट एन्सरको। Single use plan, single use plan भनेको चाहिँ एक वर्षको लागि, जस्तै अब बजेट भन्यो भने त के भयो त भन्दाखेरि एउटा एकाउन्टिङ इयरको मात्रै लागि हुन्छ नि होइन, त्यही भएर यो चाहिँ सिङ्गल युज प्लान हो। अब्जेक्टिभ पनि सिङ्गल युज हुँदैन, पोलिसी र रुल्स पनि सिङ्गल युज हुँदैन, बजेट चाहिँ सिङ्गल युज प्लान हुन्छ, त्यसैले यसलाई सिङ्गल युज प्लानको रूपमा हेरिन्छ। ल अब म लागेँ है यता अर्गनाइजिङ। ओके, ल अब अर्गनाइजिङमा, अर्गनाइजिङ भने चाहिँ ठ्याक्कै के त भन्दाखेरि हामीसँग भएका रिसोर्सेसहरूलाई स्ट्रक्चरिङ गर्ने, त्यसलाई चाहिँ प्रपर रोल प्रपर एक्जिक्युट हुने गरी त्यसलाई म्यानेज गर्ने कुरा चाहिँ अर्गनाइजिङ हो। एकदम सिम्पली भन्यो भने यसमा भेरियस रिसोर्सेसहरूलाई एसेम्बल गर्छौँ र त्यो एसेम्ब्लिङबाट एउटा फङ्सनल रिलेसनसिप डेभलप गर्छौँ, जसले के गर्छ त एक्टिभिटिजहरू पर्फर्म गर्छ। त्यसो भए के गर्छौँ भने मैले एकछिन हेरौँ त, रिसोर्सहरू एसेम्बल गर्ने है। त्यो रिसोर्स एसेम्बल गरेपछि एउटा फङ्सनल रिलेसनसिप, के फङ्सनल रिलेसनसिप भनेको त्यसलाई काममा लैजानु पऱ्यो नि त, रिसोर्सहरू जम्मा मात्रै गरेर भएन नि त। अनि त्यसबाट हामीले के दिन हेर्छौँ त, एक्टिभिटिज क्रिएट गर्छौँ। यो चाहिँ अर्गनाइजिङभित्र आउने कुरा हो है। It can be mention as the collecting and utilizing human and non human resource। अब यो रिसोर्स भन्दा बित्तिकै तपाईँहरू, म धेरै कुरा गर्दिनँ, मैले अस्ति पनि 5M को कुरा गरेको छु। यो 5M सबै रिसोर्सेसमा आउँछ है। 5M, man, money, material, machines and mobile भन्ने, मोबाइल भनेको टेक्नोलोजी भनेर सम्झिने, तिनी सबै रिसोर्सेसहरू, physical, infrastructural, financial, these all resources। अनि to implement the plans in highly effective and efficient manner। अब यो हाइली इफेक्टिभ इफिसियन्ट तपाईँहरू जोडिहाल्नुहुन्छ, यत्तिको फुर्का जोड्न सक्नुहुन्छ। तर अर्गनाइजिङ पनि के हुनुपर्छ त, प्लान मुताबिक हुनुपर्छ भन्ने कुरा चाहिँ अब बिर्सनुहुन्न है। अनि हामीले माथि तानेको एउटा प्लानको धर्को छ नि, त्यो धर्कोको वरिपरि वरिपरि हुनुपर्छ अब सबै एक्टिभिटिजहरू। So this is the organizing, यो डेफिनेसन्सको कुरा भयो। अब यसमा के के आउँछ त भन्दाखेरि ग्रुपिङ the activities, अनि divide the units, assemble the task होइन, define the job position, define the role, establish the authority, responsibility and relationship। यिनी सबै कुराहरू यो लास्ट प्याराग्राफमा मैले राखिरहेको छु। यो कुराहरू नोटमा पनि छ, हेर्नु होला। मैले आज चाहिँ नोट सरलाई पनि रिक्वेस्ट गरेर ल पठाइहाल्नुहोस् भनेर आज अर्को छुट्टै बाँकी नोट पनि पठाइदिएको छु। त्यो तपाईँहरूले आज अहिले नपाए पनि भोलि बिहानसम्म पाउनुहुन्छ। I hope तपाईँ पाइसक्नु भएको छ। त्यसको बारेमा अहिले कुरा नगरौँ, पछि गरौँला। त्यो यिनी कुराहरू चाहिँ एकचोटि हेर्नु होला। अब त्यसो भए यहाँ केही फङ्सन्सहरू, स्टेप्सहरू, अर्गनाइजिङ फङ्सनको स्टेप्सहरू छ। सबैभन्दा पहिला डिभिजन अफ वर्क है, identification and division of work। अर्गनाइजिङले गर्ने पहिलो काम चाहिँ कामको बाँडफाँड है, स्पेसलाइजेसन हो यो कामको बाँडफाँड भनेको, ठिक छ। टोटल वर्कलाई के गरिन्छ त, स्पेसिफिक वर्किङ युनिटहरूमा डिभिजन गरिन्छ, जस्तो प्रोडक्सन, मार्केटिङ, फाइनेन्स, रिसर्च, यसरी यो कामको डिभिजन भयो। अथवा योभन्दा अझै माइनोटली अझै सानो युनिटहरू पनि आवश्यकताको आधारमा डेभलप गर्न सकिन्छ। अर्को चाहिँ डिपार्टमेन्टलाइजेसन, यो एउटा एक्टिभिटिज हो होइन। डिपार्टमेन्टलाइजेसनको पार्टमा हामी पछि पनि कुरा गर्छौँ। डिफ्रेन्ट डिपार्टमेन्टहरू फर्मेसन गरिन्छ र डिपार्टमेन्ट हुँदै गर्दाखेरि उनीहरूलाई प्रपर अथोरिटी दिएर त्योसँग रिलेटेड टास्कहरू असाइन गर्नलाई एउटा रेस्पोन्सिबिलिटी दिएको हुन्छ र सेम नेचरका टास्कहरूलाई एकै ठाउँमा ल्याएर कम्बाइन गरिन्छ। जस्तै सेल्स डिपार्टमेन्ट हो भने सेलिङ नेचरका सबै एक्टिभिटिजहरू चाहिँ त्यहाँ आएर जोडिएका हुन्छन्। त्यस्तै ड्युटिजहरू असाइन गर्ने होइन, रेस्पोन्सिबिलिटीहरू दिने, अनि ती ड्युटिज डिपार्टमेन्टहरूबाट, डिभिजन अफ वर्कहरूबाट चाहिँ रिपोर्टिङ सेयर गर्ने अथवा आफूले गरेको एक्टिभिटिजको इन्फर्मेसन्सहरू आफूभन्दा सुपेरियरलाई पठाउने खालको एउटा अथोरिटी र रेस्पोन्सिबिलिटीलाई चाहिँ प्रपरली एक्जिक्युट गर्ने मेकानिजम्स डेभलप गर्ने काम पनि यसभित्र आउँछ। यदि यो भएन भने अर्गनाइजिङ चाहिँ इफेक्टलेस हुन्छन्। यसलाई प्रपर कम्युनिकेसनबाट, इफेक्टिभ कम्युनिकेसनबाट, अर्गनाइजेसनल इफेक्टिभ कम्युनिकेसनको थ्रुबाट चाहिँ के गरिन्छ त, यसलाई लाइफ दिने काम गरिन्छ। अनि यो अर्गनाइजिङको प्रिन्सिपलहरू एकदम डिटेल प्रिन्सिपलहरू, 26 प्रिन्सिपल्स are here होइन। यो 26 प्रिन्सिपल नै मैले तपाईँहरूलाई डिफाइन गरेरै सबै नोटमा चाहिँ राखिदिएको छु, एकचोटि हेर्नु होला। यो 26वटा प्रिन्सिपल घोक्नु भनेर यादै गर्नुपर्ने चाहिँ होइन, तर कुन प्रिन्सिपलसँग के कुरा जोडिएको छ भन्ने कुरा सरसर्ती तपाईँहरूले हेर्नुभयो भने धेरै जसो त तपाईँहरूले हेरेरै बुझ्ने खालको छ, किनकि यो सबै हाम्रो हेनरी फोयलको डेफिनेसनमा आउने 14 प्रिन्सिपलमा आउने कुराहरू जोडिएका छन्। र त्यो भयो भने चाहिँ अर्गनाइजिङले के के कुरा कभर गर्दो रहेछ भन्ने पार्टमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ। जस्तै स्पेसलाइजेसन भनेपछि बुझ्नुहुन्छ, वर्क डिभिजनको स्पेसलाइजेसनको कुरा हो, युनिटी अफ अब्जेक्टिभ्स बुझ्नुहुन्छ होइन, कोअर्डिनेसन, ती सबै डिफ्रेन्ट एक्टिभिटिज र रिसोर्सहरूलाई कोअर्डिनेट गर्ने कुरा, स्केलर चेन भनेपछि अथोरिटी र हायरार्कीको कम्बिनेसन्सको कुराहरू होइन, लेभल अफ डिफ्रेन्ट लेभलको बिचमा एउटा कनेक्सन डेभलप गर्ने कुराहरू, अथोरिटी र रेस्पोन्सिबिलिटी, यो चाहिँ डेलिगेसन्स अफ अथोरिटीको कुरा आयो, रेस्पोन्सिबिलिटी दिने कुरा, एफिसियन्सी, डेलिगेसन, यिनी सबै कुराहरू चाहिँ तपाईँहरूले एकचोटि हेर्नुभयो भने सक्नुहुन्छ। यो लिस्ट मात्रै गरिदिएको है, यस्तो छ रहेछ भन्ने बुझ्नको लागि तपाईँहरूलाई। यसरी अर्गनाइजिङको पार्टमा चाहिँ हामी धेरै डिस्कसन नगरिकन त्यो पार्टलाई ब्रेकडाउन गऱ्यौँ। अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ कमिङ ब्याक आउँदैछ, त्यसमा चाहिँ हामी पछि कुरा गरौँला। र अब स्टाफिङ पनि यो एउटा अर्गनाइजेसनकै अर्गनाइजिङकै रूप हो, अ फर्म अफ अर्गनाइजिङ हो, but it mostly focus on human resource है। मान्छेसँग ठोकिने, एचआरसँग कनेक्ट हुने पार्ट चाहिँ स्टाफिङ हो। यो किन यसलाई बढी इम्पोर्टेन्टली हेरिएको हो भने management of the human resource is more complex than the management of the rest of other resources, होइन। अरू सबै रिसोर्सेसहरूलाई एक्जिक्युट गर्ने पनि स्टाफिङले हो, म्यानेजमेन्ट अथवा एचआरएमले हो। So acquiring, developing, retaining the right talent for organization role, यो चाहिँ स्टाफिङको मेन फङ्सन हो अथवा यो कन्सर्न पार्ट हो। यसमा हामीले के गर्छौँ त भन्दा सबैभन्दा पहिलो कुरा त अक्वायर गर्छौँ। अक्वायर गरिसकेपछि त्यसलाई डेभलप गर्छौँ, होइन। अक्वायर गर्ने बेलामा हामी रिक्रुटमेन्ट गर्छौँ, सेलेक्सन गर्छौँ, होइन। त्यसको थ्रुबाट हामी अक्वायर गरेको हुन्छौँ। आइसकेपछि त्यसलाई हामी डेभलप गर्छौँ। डेभलप गरेपछि त्यसलाई कसरी आफूसँग राखिराख्ने, रिटेन कसरी गर्ने भन्ने पार्टमा कुरा गर्छौँ। अनि रिटेन गर्ने कस्तो एचआर अथवा कस्तो रिसोर्सेस रिटेन गर्ने त भन्दा आफूलाई आवश्यक परेको खालको right talent for organization role. त्यसो भए recruitment, selection, training, performance appraisal जस्ता कुराहरू चाहिँ यसमा आउने भयो, होइन। इफेक्टिभ स्टाफिङले प्रोडक्टिभिटी इन्क्रिज गर्छ, enhance the productivity, team synergy gain गर्छ, होइन। Okay, enhance the productivity, team synergy fosters, supports and growth, boost the morale, ensure the workforce adaptability for the success business. यसले एक्टिभिटिजको रूपमा recruitment, selection, training, appraisal, employment development, होइन, अनि गएर रिटेन एक्टिभिटिजहरू, मेन्टेनका एक्टिभिटिजहरू पनि गर्छ। So skill and capabilities of the individuals with the requirement of the position to achieve the organization objective is also performed in the staffing. अनि एउटा यो हाम्रो एचआरएम को प्रिन्सिपल छ नि, right man at right place, यो पनि यो जुन फ्रेज छ यो पनि कहाँ त यही स्टाफिङसँग कनेक्ट हुन्छ, right man at right place. अब त्यहाँ त right man, right time, right place थुप्रै जोड्दै गइन्छ, त्यो जति जोडे पनि हुने भनेको आखिर यही राइट ट्यालेन्ट नै हो। त्यसो भए एकजना सरको चाहिँ म्यासेज आएको छ, त्यहाँ एउटा स्लाइड देखाइदिनु भन्दै, यो म स्लाइड नै तपाईँहरूलाई पठाइदिइरहेको छु, त्यही भएर त्यतातिर नलाग्नु सर, आवश्यक छैन त्यो है। अब यसमा स्टाफिङले चाहिँ ह्युमन रिसोर्सको एप्रोप्रिएट अर्गनाइजिङ र त्यसको डेभलप गर्ने अनि त्यसलाई अर्गनाइजेसनको गोलसँग कनेक्ट गर्ने काम गर्छ। वर्कफोर्सलाई चाहिँ स्ट्राटेजिकल्ली प्लान गर्ने अनि आफूलाई चाहिएको नम्बर अफ इम्प्लोइजहरूको डिमान्ड र सप्लाई चाहिँ क्यालकुलेट गर्ने, जुन हामीले एचआर सरप्लस र एचआर डेफिसिट भनेर एचआरएममा पढ्छौँ, त्यो पार्ट पछि पनि आउला र यो स्टाफिङभित्र आउने कुरा हो। र स्टाफिङले अर्को पार्ट चाहिँ यो कसरी आफ्नो अर्गनाइजेसनमा प्रोडक्टिभिटी र पर्फर्मेन्स बढाउन सकिन्छ भनेर आफूसँग भएको एचआरलाई चाहिँ प्रपरली म्यानेज गर्ने काम गर्छ। र अर्गनाइजेसनमा हुने जति पनि चेन्जहरू छन् ती चेन्जहरू र आफ्नो कम्पिटेटिभनेस इन्क्रिज गर्नलाई है यसले गर्ने कुरा चाहिँ चेन्ज एक्सेप्टेन्स, कम्पिटेटिभनेस इन्क्रिज र अर्को कुरा कम्पिटेन्सी पनि है, ख्याल गर्नु है, यो कम्पिटेटिभनेस एन्ड कम्पिटेन्सी म दुवै टर्मिनोलोजीहरू युज गरिरहेको छु। यसरी यो स्टाफिङको कुरा आउँछ। Estimating the human resource requirement अथवा मेन पावर रिक्वायरमेन्ट, आफूलाई कति चाहिएको छ त्यसको पहिला इस्टिमेट गर्ने। अब त्यसपछि यदि आफूसँग डेफिसिट छ भने रिक्रुटमेन्ट सेलेक्सनतिर जाने, सरप्लस छ भने त्यसको म्यानेजमेन्ट गर्ने टेक्निक्सहरू होइन, रिटायरमेन्ट प्लानहरू, अनि त्यसपछि गएर जब सिफ्टिङका कुराहरू, रोटेसनका कुराहरू गर्न सकिने भयो। त्यति डेप्थमा हामी यहाँ नजाउँ किनकि एचआरएममा त्यो पढ्नै बाँकी छ।
अनि प्लेसमेन्ट गर्छौँ, उनीहरूलाई ओरिएन्ट गर्छौँ होइन। कुनै पनि न्यू इम्प्लोइ चाहिँ जब जबमा आउँछ उसलाई हामी कसरी ओरिएन्ट गर्ने, त्यो कामसँग कसरी रिलेट गर्ने, उसलाई welcome कसरी गर्ने, एज अ होलमा सोसियलाइजेसन कसरी गर्ने भन्ने कुरा हो। अनि त्यो जबको नेचर, त्यो जबको रिक्वायरमेन्टको आधारमा इम्प्लोइलाई ट्रेन गरिन्छ अनि उसको स्किल इन्हान्स गर्नको लागि डिफ्रेन्ट डेभलपमेन्ट अपर्च्युनिटीहरू चाहिँ प्रदान गरिन्छ, जसले गर्दाखेरि उसले के गर्छ त आफूलाई एउटा कम्पिटेटिभ र कम्पिटेन्ट इम्प्लोइको रूपमा डेभलप गर्छ। अनि त्यति भइसकेपछि चाहिँ आफ्नो इम्प्लोइलाई कसरी रिटेन गर्ने भन्ने कुरामा यो काम फोकस हुन्छ। यसले के गर्यो त भन्दाखेरि it fulfill the gap between the organizational design and the human resource होइन। अर्गनाइजेसनको डिजाइन र ह्युमन पावर अथवा ह्युमन रिसोर्स, ह्युमन पावर अहिले यो ह्युमन क्यापिटल पनि यसलाई भन्ने यो गरिन्छ। यो ह्युमन क्यापिटल र आफ्नो अर्गनाइजेसनको अवस्थाको बिचमा भएको ग्यापलाई फुलफिल गरिन्छ। फिजिकल रिसोर्सेसहरूलाई चाहिँ ह्युमन रिसोर्सको थ्रुबाट युटिलाइज गरिन्छ। एक्जिक्युटिभ्स र नन एक्जिक्युटिभ्स इम्प्लोइहरूलाई को डेभलपमेन्ट गरिन्छ र पर्फर्मेन्स एप्रेजलमा हेल्प गर्ने काम चाहिँ यो स्टाफिङले गर्छ। अब मैले जति दौडाए पनि आज म यो कभर गर्न सक्ने कन्डिसनमा पुगेन। सो म तपाईँहरूलाई लास्टमा केही क्वेसन्सहरूमा डिस्कसन गराउँछु। अझै पनि मसँग दुईवटा, एउटा मेजर फङ्सन डाइरेक्टिङ र डाइरेक्टिङभित्र तिन चारवटा अरू फङ्सनहरू सहित गर्दाखेरि अलिकति पार्ट चाहिँ बाँकी रहने भयो र अर्गनाइजेसनल स्ट्रक्चरको पार्ट छुन सकिने आजको कन्डिसन थिएन। सो अब म तपाईँहरूलाई केही क्वेसनहरू गराउँछु र आजको लागि हामी क्लास ब्रेक गर्छौँ। ओके, ल अब आउँ त फेरि एकछिन इन्टरेक्ट गरौँ त। यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ कि।
Hello sir.
हजुर।
एकजना सरले यहाँ म्यानेजमेन्टको फर्स्ट पेपर नेपालीमा आउँछ कि इङ्ग्लिसमा आउँछ भनिदिनुहोस् न भन्नुभएको छ। यो एकचोटि हजुरले प्रश्न पारिदिनुहुन्थ्यो कि?
म्यानेजमेन्टको फर्स्ट पेपर भनेको फर्स्ट पेपरको सेकेन्ड हाफको कुरा गर्न खोज्नु भयो होला, त्यो इङ्ग्लिसमा आउँछ सर।
ए, अनुप लामिछाने भन्ने एकजना सरले म्यानेजमेन्टको फर्स्ट पेपर नेपालीमा आउँछ कि इङ्ग्लिसमा आउँछ भन्दै हुनुहुन्छ।
ए हजुर, त्यो साथीहरूलाई ओरिएन्टेसनमा पनि कुरा गरेको, त्यसमा चाहिँ हामी इङ्ग्लिसमै तयारी गर्नुपर्ने हुन्छ। फर्स्ट पेपरको फर्स्ट हाफ नेपालीमा।
ए ए।
है, अरू चाहिँ इङ्ग्लिसमा।
हजुर, उहाँले नि बुझ्नुभयो होला।
हस्, पक्कै बुझ्नुभयो। ल साथीहरू, ल आउँ त क्वेसन नम्बर यहाँ कति, हामी अघि छवटा क्वेसन गरेका थियौँ, अब सातौँमा आयो। ल यसमा चाहिँ एकदम एक्टिभली है सबैजनाको पार्टिसिपेसन चाहियो। ल 165 UTA, UPTU 2, UPTU 22, Priyanka सबै ल एकदम fast. 63 SS, okay good. The element that aims at integrating group efforts to achieve group objectives is called. ल अब यो मैले तपाईँहरूलाई पढाएकै छैन, तर तपाईँहरूले कोअर्डिनेसन भनेर राइट एन्सर लगाउनु भयो। अब यो राइट एन्सर कसरी भयो त भन्दाखेरि जब हामी डिफ्रेन्ट रिसोर्सेसहरूलाई इन्टिग्रेट गर्छौँ नि, त्यो इन्टिग्रेट गर्ने एक्टिभिटिज भनेकै कोअर्डिनेसन हो। मैले सुरुको फर्स्ट स्लाइडमा तपाईँलाई के भनेको थिएँ त भन्दा कोअर्डिनेसन चाहिँ ओभरअल म्यानेजमेन्ट फङ्सन हो कि प्लानिङ हुने बेलामा पनि कोअर्डिनेसन चाहिरहेको हुन्छ, कन्ट्रोलिङको बेलामा पनि कोअर्डिनेसन चाहिएको हुन्छ। So coordinations do not need any sequence. यसले के गर्यो त डिफ्रेन्ट ग्रुपलाई, डिफ्रेन्ट पिपुल्सको बिचमा डिफ्रेन्ट रिसोर्सेसहरूलाई, डिफ्रेन्ट एक्टिभिटिजहरूलाई इन्टिग्रेट गर्ने, जोड्ने काम चाहिँ गर्छ। Good. Last number, which one of the following statement is not correct? Management is a continuous process, correct छ। Management is a dynamic process, त्यो पनि करेक्ट छ। Management is a rigid process, यो चाहिँ रङ हो। म्यानेजमेन्ट के हुनुपर्छ? रिजिड हुन्न भने के हुन्छ त? Management should be flexible है। ओके, लेख्दै हुनुहुन्छ एकजना 165ले, thank you so much. Flexible हुनुपर्छ। हस्, अर्को क्वेसन हेर्नु त, 9 number. Which of the following is not an objective of management? म्यानेजमेन्टको objective कुन होइन? Oh my God. हेर्नु त क्वेसन पढ्नु त एकचोटि मजाले राम्रोसँग। Which of the following is not an objective of management? Objective कुन चाहिँ होइन? ल साथीहरू एकछिन सुन्नु है।
Earning profit, it may be the objective of management के। अनि तपाईँले अर्गनाइजेसनको आफ्नो अर्गनाइजेसनमा यो वर्ष चाहिँ 5 लाख प्रफिट गर्ने भनेर अब्जेक्टिभ गर्न सक्नुहुन्न, बनाउन सक्नुहुन्न? सक्नुहुन्छ नि यार। अनि ग्रोथ, मैले चाहिँ यो वर्ष मेरो बिजनेस एक्सपान्ड गरेर यति साइजको बनाउँछु, त्यो पनि भन्न सक्नुहुन्छ। Innovation, definitely innovation may be the objective. यहाँ छ त सुपरभिजन, यो त फङ्सन हो नि, तपाईँहरू यहीँ झुक्किनु भयो है। हो, यो फङ्सन हो सुपरभिजन, अब्जेक्टिभ होइन। त्यसैले अप्सन राम्रोसँग पढ्नुपर्छ है। अब्जेक्टिभ भनेर क्वेसनले भनेको छ। So supervision is not the objective, supervision is the function of management. D भनेर म्यासेजमा लेख्नुभएको छ युपिटियु 35ले। Thank you ma'am, thank you, thank you. अब सर म्याम को हुनुहुन्छ I don't know, but thank you so much. ल नझुक्किने है। ल अब 10मा जानु त। इनिसिएटिभनेस, के अरे हामी यो हेनरी फोइलमा पनि पढिसकेका छ। इनिसिएटिभ इन म्यानेजमेन्ट इन्करेजेस। पहिलो कुरा त म्याने इनिसिएटिभको कन्सेप्ट बुझाइदिनुपर्छ तपाईँहरूले मलाई, राइट लगाएर मात्रै पाउनुहुन्न। यसो सर्टली केही लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् त। इनिसिएटिभमा हामी के भनेको थियौँ त्यो क्लासमा? हो, सल्लाह लिने भन्नु लेखेर खोज्नु भयो जस्तो लाग्यो। यस, इनिसिएटिभ भनेको चाहिँ टप लेभलले अथवा सुपेरियरले आफ्नो सबअर्डिनेट्सहरूसँगबाट होइन, उनीहरूको टेक्निकल इस्युजमा अथवा अन्य कुनै इस्युजमा पनि के गर्ने त, उनीहरूलाई प्लेस दिने, उनीहरूको कुरा सुन्ने, आवाज सुन्ने भन्ने कुरा चाहिँ यससँग आउँछ, अथवा उनीहरूले आफ्नो लजिकहरू राख्न पाउने कुरा चाहिँ एस्योर गर्नुपर्छ भन्ने हो। ठिक छ। ल यसको त्यसो भएपछि राइट एन्सर के हुने भयो त? ल म्यासेजमा लेख्नु भयो कि जस्तो लाग्यो। ओके, इन्करेज पार्टिसिपेसन, गुड। त्यसो भए इम्प्लोइको सजेसन्सहरू रिसिभ गर्ने काम चाहिँ के हुन्छ, यो इनिसिएटिभसँग चाहिँ जोडिन्छ। Okay, constructive feedback are always welcomed in organization, in management. Yes, that is also connect with the initiative. राम्रो तयारी छ है तपाईँहरूको, पुगिरहेको छ, यति भएपछि हुन्छ। ओके, अब अर्को क्वेसन हेरौँ है। 11, which function of management involves grouping of activities and assigning duties? Okay, ल 11 र 12 दुईटै लगाउनु त, अलि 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 भिड लगाउनुहोस् न त्यहाँ, अलि जानु न हो, अनि बल्ल तपाईँहरू एक्टिभ हुनुहुन्छ भन्ने मलाई पनि जागर लाग्छ नि त पढाउनु। ओके, बी म्यासेजमा लेख्नु भएको 119 को बी एन्सर लगाउनु भयो, लेख्नुभयो। ओके, ठिक छ। ल यहाँ चाहिँ राम्रै भिड लाग्यो। ल ठिक छ, ठिक छ, दुवै एन्सरको राइट एन्सर छ। अब यसमा केही पनि डाउट हुनुपर्ने कुरा रहेन। ओके, फर्स्ट 11मा चाहिँ एक्टिभिटिजहरू ग्रुपिङ गर्ने र ड्युटिज असाइन गर्ने भन्दा बित्तिकै यो अर्गनाइजिङ नै हो। अर्गनाइजिङको हामी डेफिनेसनमै यही कुरा चाहिँ के गरेको हो त, पढेको हो। So organizing is the right answer. अनि यो त अहिले भर्खर मैले लेखेको पनि छु होइन, यस्तो अगाडि हेऱ्यो भने मैले तुम केरिरहेको थिएँ right man at right job, मैले त्यहाँ राइट टाइम राइट प्लेस के भनेको थिएँ, यहाँ जब भनेको छ। अब यो त अरू प्लानिङले मान्छेको बारेमा त्यति धेरै कुरा गर्दैन, अर्गनाइजिङले पनि रिसोर्सेसको ओभरअलमा कुरा गर्छ, ह्युमनको बारेमा कुरा गर्दैन धेरै, किनकि सबै रिसोर्सेसहरूको कुरा यसमा आउँछ र त्यो सबै रिसोर्सेसहरूमध्येको ह्युमन रिसोर्सको कुरा गर्ने भनेको कसले हो त, स्टाफिङले हो। ओके, ल ल जाउँ अब 13 नम्बरमा। Which function initiates action and convert plan into performance? यो म नपढाउँदै तपाईँहरूलाई आज दिएँ है, डिरेक्टिङ पढाएर सघाउँछु होला भन्ने थियो, यस नपढाए पनि तपाईँहरूले राइट एन्सर लगाउनु भयो, डिरेक्सन है। एक्सनलाई पर्फर्मेन्समा कन्भर्ट गर्ने यो फङ्सन नै डिरेक्टिङ हो। ठिक छ, ओके ठिक छ। एक्सनलाई प्लानलाई एक्टिभिटिजमा अथवा रिजल्टमा कन्भर्ट गर्ने काम चाहिँ डिरेक्टिङले गर्छ है। ल 14 पनि तपाईँहरूलाई नपढाउँदै दियो जस्तो लाग्यो। ल ठिक छ, नपढाउँदै दियो, तर म यो कुरा चाहिँ गरिदिइहाल्छु है, यो अलिकति सजिलो पनि छ। सुन्नु त, which of the following ensure the actual achievement with the plan performance। ल एउटा मात्रै चित्र बनाउन मलाई यहाँ ठाउँ दिनुहोस्। यो अब्जेक्टिभ हो, यहाँबाट यहाँ गइयो, यो हो प्लान है। अर्गनाइजेसनले अब यहाँबाट काम स्टार्ट गर्यो, काम जति गर्दै गए पनि हामीले ठ्याक्कै भने जस्तो काम गर्न सक्दैनौँ। हामी यहाँसम्म पुग्यौँ, हाम्रो अब्जेक्टिभ कहाँसम्म पुग्यो, यहाँसम्म हाम्रो काम भयो। त्यसो भए यो हाम्रो अब्जेक्टिभ थियो, यो हाम्रो एचिभमेन्ट थियो। अब यो अब्जेक्टिभ र एचिभमेन्टको बिचमा कति डेभिएसन भयो भनेर डेभिएसन हेर्ने काम चाहिँ केले गर्यो? कन्ट्रोलिङले, मेजरिङ the deviation. अनि यो डेभिएसन आउनुको कारण के हो भनेर फेरि यता पनि हेर्ने, यो डिरेक्सनमा पनि हेर्ने र यसले फ्युचरमा कस्तो असर गर्छ भनेर यता पनि हेर्ने, अनि यहीबाट फेरि यहाँसम्म फिडब्याकको रूपमा सजेस्ट गर्ने अर्को पटकको इनपुटलाई हो, यो काम चाहिँ कन्ट्रोलिङले गर्छ। त्यसो भए यो जुन ग्याप छ नि यहाँनिरको, यो ग्याप बढी जति बढी भयो होइन, जति धेरै भयो अर्गनाइजेसनले चाहिँ एक्चुअल अब्जेक्टिभ मिट गर्न नसकेको बुझिन्छ। र यो मेजर गर्ने, धेरै भयो भने यसलाई कम गर्ने गरी काम गर्ने मेकानिजम बनाउने र कम छ भने त्यसलाई कन्टिन्यू गर्ने काम चाहिँ कन्ट्रोलिङसँग जोडिन्छ है। र यही अर्को एउटा कुरा पनि भनौँ, हुन त पछाडि क्वेसन पनि छ क्यारे जस्तो लाग्छ, एकछिन छैन भने मात्रै कुरा गरौँला। अब यहाँ हेर्नु, ensure the actual achievement, actual achievement भनेको यो विथ प्लान पर्फर्मेन्स, ठिक छ। प्लान पर्फर्मेन्स भनेको त अब्जेक्टिभ हो नि त होइन, यहाँनिर पुग्छौँ, पर्फर्मेन्स चाहिँ हाम्रो यो लेभलमा हुन्छ भनेर स्टेटमेन्ट सेट गरेको हो नि, त्यो प्लान पर्फर्मेन्स हो। प्लान पर्फर्मेन्स र एक्चुअल एचिभमेन्टलाई इन्स्योर गर्ने, तिनीहरूको कनेक्सन बिल्ड गर्ने काम चाहिँ कसले गर्छ त? कन्ट्रोलिङले गर्छ है। ल 15 नम्बर हेरौँ। The principle of control by exception means, यसको अलिकति कन्सेप्ट पनि हेर्नु पर्ला। कन्ट्रोल बाई एक्सेप्सन, यसमा म सजिलो गरी एउटा कुरा तपाईँहरूलाई भनिदिउँ। कुनै पनि अर्गनाइजेसनको म्यानेजरले रुटिन कुरा, नर्मल कुरा, एज it is कुरामा त्यति ध्यान दिँदैन, तर जब अलि डिफ्रेन्ट खालको होइन, सिग्निफिकेन्ट डेभिएसन आउने खालको अथवा चेन्ज क्रिएट गर्ने है, अलि लार्जली चेन्ज क्रिएट गर्ने, आउट अफ पाथबाट, आउट अफ प्र्याक्टिसबाट जानुपर्ने कुराहरूमा चाहिँ आफूलाई फोकस गर्छ भने त्यो कन्ट्रोल बाई एक्सेप्सन हो। एकदम म सजिलो गरी तपाईँहरूलाई भन्ने कोसिस गरेको। त्यसो भए मोनिटरिङ अल एक्टिभिटिज इक्वल्ली, यो ठ्याक्कै कन्ट्रोल बाई एक्सेप्सनको कन्ट्राडिक्ट स्टेटमेन्ट हो। मोनिटरिङ अल सबै एक्टिभिटिजलाई इक्वल्ली मोनिटरिङ गर्ने कुरा चाहिँ कन्ट्रोल बाई एक्सेप्सनको कन्ट्राडिक्ट अथवा त्यसको अपोजिट स्टेटमेन्ट हो। त्यही भएर ए राइट एन्सर हुने कुरा भएन। इग्नोरिङ अल डेभिएसन, अब भए जतिका सबै डेभिएसनलाई इग्नोर गर्ने पनि होइन, यदि त्यो गर्छ भने पनि त्यो कन्ट्रोल बाई एक्सेप्सन होइन, होइन। त्यसो भए क्रिटिकल डेभिएसन अथवा यहाँ कहिलेकाहीँ यस्तो वर्ड पनि राख्छ, सिग्निफिकेन्ट डेभिएसन पनि भन्छ है। यसमा अलिकति यहाँ कतै कपीमा लेख्नु होला, सिग्निफिकेन्ट डेभिएसन। रिसर्चमा कहीँ कतै पढ्नुभयो होला नि सिग्निफिकेन्ट डेभिएसन चाहिँ होइन, यो सिग्निफिकेन्ट डेभिएसन पनि यसलाई भन्छ। र यस्तो कुराहरूमा बढी फोकस गर्ने, अनि फोकसिङ अन अल डेभिएसन पनि होइन, सबै खालको सिम्पल नर्मल डेभिएसनमा पनि फोकस गर्ने पनि होइन। जब लार्जली डेभिएट हुन्छ, जस्तै होइन, जसरी यहाँबाट जानुपर्ने कुरा यसरी जानुपर्ने कुरा चाहिँ यसरी जान थाल्यो भने यो डेभिएसन भनेको त सिग्निफिकेन्ट डेभिएसन हो नि त। तर यदि यसरी जानुपर्ने ठाउँमा यसरी गएको छ भने not so significant deviation is here के। त्यही भएर Focusing on critical deviation चाहिँ हाम्रो के हो त? राइट एन्सर हो। कन्ट्रोल बाई एक्सेप्सन भनेको चाहिँ सिग्निफिकेन्ट डेभिएसन अथवा लार्ज डेभिएसन अथवा कुनै मिनिङफुल डेभिएसन्सहरू छन् भने ती डेभिएसन्सहरूमा म्यानेजरले आफ्नो ध्यान दिने कुरा चाहिँ के हो त? यो हाम्रो यो कन्ट्रोल बाई एक्सेप्सन हो। ल ठिक छ। अब त्यसो भए तल हेर्नु त, no smoking during working hour, यो एउटा स्टेटमेन्ट यहाँ छ। No smoking during working hour के होला? स्ट्राटेजी होला कि अब्जेक्टिभ होला कि रुल होला कि प्रोग्राम होला? ओके, रुल, ठिक छ। किन होला रुल? रुल जस्तो छ त्यही भएर रुल भन्नु भएन। ओके, बाउन्ड्री क्रिएट गरेको छ त्यही भएर रुल। ओके ठिक छ, यो पनि एउटा लजिक हुनसक्छ। रुल भनेको के हो भने कुनै पनि पोलिसी या गाइडलाइनमा बेस्ड भएर जुन एक्सनेबल अथवा इम्प्लिमेन्टेबल स्टेटमेन्ट दिने जति पनि सेन्टेन्सहरू अथवा त्यो न्यारेटहरू हुन्छन् नि, ती सबै कुराहरू चाहिँ रुल हुन्छन् कि होइन। यहाँ चाहिँ के छ, no smoking during working hour भनेको काम गर्ने बेलामा चुरोट नखाऊ अथवा स्मोकिङ नगर भनेको यसले चाहिँ के गर्छ, यो गर या नगर, हो या होइन, हुन्छ या हुन्न भन्ने जुन डिक्लेरेटिभनेस यसले सो गरेको छ, त्यसैले यो चाहिँ रुलमा पर्छ है। धेरै यसमा डिस्कसन आवश्यक नरहला। ल भ्याइन पनि लाग्यो होला। 17 यो नपढेको पार्टबाट क्वेसन छ, यसलाई आज डिस्कसन गर्नु परेन, भोलि हामी यसैबाट जान्छौँ है। अर्गनाइजेसन स्ट्रक्चरको क्वेसन छ, हामी भोलि यही पार्ट टच गर्ने हो। योभन्दा अगाडि डिरेक्टिङ बाँकी रह्यो अझै, सो डिरेक्टिङ सकाउँछौँ भोलि, डिरेक्टिङ सकाएर हामी स्ट्रक्चरमा जान्छौँ। ओके ल ठिक छ, त्यसो भए हुन्छ साथीहरू, धेरै बेर पनि भयो, अब आजलाई यति गरौँ। तपाईँहरू पनि थाक्नु भएको छ होला पढ्दा पढ्दा। Thank you so much for your active participation during the whole.